Krishna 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 Hare Hare, Ram Hare Ram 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 Hare Hare.
Krishna Krishna Hare Hare, Hare Ram Hare Ram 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 Hare Hare.
Hare Krishna Hare Krishna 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 Hare Hare।
हरे कृष्ण। सबै भक्तवृन्दहरूलाई स्वागत गर्न चाहन्छु आजको यस सत्सङ्ग कार्यक्रममा। हजुरहरू चाहनुहुन्छ भने सबैजनाले आफ्नो क्यामेरालाई अन गर्न सक्नुहुन्छ ताकि मैले पनि हजुरहरूलाई देखेर उत्साहित भइराख्न सकौँ। त हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि हजुरहरूको विशेष उत्साह र आग्रहले नै टाढा टाढा भए पनि यसरी भक्तहरूको कथाको माध्यमबाट हामीहरू जोडिन पाएका छौँ। यो वास्तवमा यता समय मिलाउन पनि अलिकति कठिन नै थियो, तर पनि भक्तहरूको निरन्तर प्रयास र उत्साह, उहाँहरूको प्रार्थनाले गर्दाखेरि भगवान्ले यस्तो अद्भुत कृपा गरिदिनु भयो, समय पनि हामीले राम्रोसँग मिलाउन सक्यौँ होइन। र आफ्नो भक्तिलाई सधैँभरि ताजा बनाइराख्नको लागि भक्तहरूको चरित्र सुन्नु अत्यन्त जरुरी छ। मेरो प्रयास थियो, म त्यही नेपालमा हुँदादेखि नै कि विगत 500 वर्षभित्रका जति पनि भक्तहरू हुनुहुन्छ, जसलाई भक्तिकाल भनेर चिनिन्छ, आजभन्दा 500 वर्ष अगाडिसम्मको समयलाई भक्तिकाल भनेर चिनिन्छ। भक्तिकाल भनेको मतलब के हो भन्दा, यस्तो समय भयो त्यो टाइम, त्यति बेला भारतवर्षमा मुसलमानहरूको शासन थियो। अनि त्यो मुसलमानहरूको शासनले भारतीय संस्कृतिलाई, भारतीय भक्तिको परम्परालाई धेरै नै आँच पुर्याइराखेको थियो। उनीहरूको पूर्ण प्रयास थियो, भयभरको शक्ति सामर्थ्य लगाएर उनीहरूले वैदिक संस्कृति र यो सम्पूर्ण परम्परालाई नष्ट गर्न चाहन्थे। तर पनि भगवानको कस्तो विचित्र लीला, त्यही अत्यन्त कठिन समयमा नै महान महान भक्तहरू प्रकट हुनुभयो, महान भक्तहरू प्रकट हुनुभयो र उहाँहरूले यो भारत भूमिमा भक्तिको यस्तो गङ्गालाई प्रवाहित गरिदिनु भयो, यस्तो गङ्गालाई, त्यही उहाँहरूले प्रवाह गरेको गङ्गामा नै आजसम्म पनि हामीहरू स्नान गर्ने र आफूलाई पवित्र गर्ने अवसर पाइरहेका छौँ। त्यसैले भगवान्ले यो देखाउनु भयो, कठिन समयमा भक्तहरूको हृदयको भक्ति धेरै नै फक्रिएर बाहिर आउँदो रहेछ। र यदि हामीले यी चरित्रहरूलाई सुन्यौँ भने हामीहरूको पनि हृदयमा, सबैको हृदयमा भगवानको भक्ति त छ नै, सबैजना भक्तहरू हुनुहुन्छ। र त्यो भक्तिलाई जसरी एउटा आगोको झिल्कोलाई फुफू गर्दै हामीले एउटा ठुलो अग्निमा परिणत गर्छौँ, त्यस्तै प्रकारले यी भक्तहरूको चरित्रले पनि के हुन्छ, हृदयमा रहेको भक्तिको त्यो एउटा झिल्कोलाई एउटा महान भावमय एउटा ज्वाला प्रदान गर्ने एउटा प्रयास मात्रै हो। र यो सत्सङ्गमा, यो भगवानको भक्तहरूको चरित्रको सत्सङ्गमा हामीले यहाँ अन्य केही पनि कुराहरू गर्दैनौँ। विशुद्ध हामीलाई हाम्रो हृदयको भक्ति जागृत गर्नु छ, यसलाई बढाउनु छ। त्यही कारणले केवल भक्तहरूको चरित्र, यसमा कुनै सम्प्रदायवाद, कुनै संस्थावाद अथवा कुनै व्यवस्थापनको केही पनि चर्चाहरू यसमा हुँदैन, किनभने भक्ति यो सबैभन्दा माथि रहेको तत्त्व हो। र त्यसैले हामी यो सुन्ने बेलासम्म, यो भगवानका भक्तहरूको चरित्र सुन्ने बेलासम्म आफूलाई निरपेक्ष राखेर सुन्ने गरौँ। निरपेक्ष। यो समयमा हामीले यो बिर्स्यौँ कि म कहाँको हुँ, म कुन परम्परा, कुन सम्प्रदाय, यो सबैलाई छोडेर म भगवानको प्रेम प्राप्त गर्न चाहने एउटा पथिक हुँ, एउटा सत्यको खोजी गरिरहेको म एउटा अन्वेषक हुँ, यो धारणालाई राखेर सुन्ने गरौँ। यसो गऱ्यौँ भने के हुन्छ, आफ्नो आग्रहहरूलाई छोडेर, आफ्नो अभिमानलाई छोडेर सुन्यौँ भने के हुन्छ, छिट्टो त्यो कनेक्ट गर्न पाउँछ हामीले, होइन? हाम्रो पनि हालत त्यही छ, जुन हालत ती भक्तहरूले जुन कन्डिसनबाट गएर चाहिँ त्यो भक्तिलाई प्राप्त गर्नुभयो, हाम्रो पनि त्यही कन्डिसन छ, होइन? हामीले त्यो कन्डिसनसँग आफूलाई रिलेट गऱ्यौँ भने छिट्टोभन्दा छिटो प्रगति गर्न सक्छौँ। यो महत्त्वपूर्ण कुरा हो। त हामीले सुन्दै थियौँ नेपाल कि मिरा बाई श्री मधुसुदन देवी दासीजीको चरित्र। केही भक्तहरूले मलाई पर्सनल्ली मेसेज गरेर सोध्नु भएको थियो कि प्रभुजी हजुरले नेपाल कि मिरा बाई भनेर भन्नुभयो, यस्तो वर्णन छ र उहाँको बारेमा भनेर भन्नुभयो। हेर्नु, नेपाल कि मिरा बाई भनेर यो मैले दिएको नाम, उहाँको बारेमा नेपाल कि मिरा बाई भनेर कसैले भनेको छैन है। मैले हजुरहरूलाई सुनाउँदैछु र मैले दिएको यो उपनाम हो मधुसुदन देवी दासीको नेपाल कि मिरा बाई। मैले किन नेपाल कि मिरा बाई भने उहाँलाई भन्दा, जसरी महाराष्ट्रमा मीराबाईजीले अद्भुत तरिकाले भगवान्ले आफ्नो स्वामीको रूपमा स्वीकार गर्नुभयो, मेरे तो गिरधर गोपाल दोस्रो न कोही भनेर जसरी एउटा अद्भुत भावमय अभिव्यक्ति दिनुभयो र त्यसलाई जीवन पर्यन्त निर्वाह गरेर अन्तिममा आफ्नो प्रियतम श्रीकृष्णमा नै उहाँ समाहित हुनुभयो।
त्यस्तै प्रकारले यी मधुसूदन देवी दासी जसको चरित्र हामी सुन्दैछौँ, उहाँले पनि केवल श्रीकृष्णलाई आफ्नो प्राणपतिको रूपमा स्वीकार गर्नुभयो, केवल कृष्णलाई। अनेक कठिनाइहरू उहाँको जीवनमा आए, जसरी महाराष्ट्रकी मीराको जीवनमा अनेक कठिनाइहरू आए नि, र ती कठिनाइहरूका बावजुद पनि आफ्नो तन मन प्राण केवल श्रीकृष्णमा समाहित गर्नुभयो। त्यस्तै प्रकारले मधुसूदन देवी दासीले पनि ठ्याक्कै त्यही प्रक्रियाबाटै उहाँले आफ्नो मनलाई पूर्ण रूपले कृष्णमा समाहित गर्नुभयो। जसरी महाराष्ट्रकी मीरामा जन्मसिद्ध रूपमा उहाँको भक्ति थियो, जन्मसिद्ध रूपमा, यस्तो होइन कि उहाँले कुनै साधना गरेर, कुनै परिश्रम गरेर, प्रयास गरेर पाउनु भएको थियो, त्यस्तो नभइकन जन्मसिद्ध नैसर्गिक भनिन्छ जसलाई, त्यसरी प्राप्त थियो। त्यस्तै प्रकारले नेपालकी जो मधुसूदन देवी दासी हुनुहुन्छ उहाँमा पनि नैसर्गिक रूपमा यो भक्ति थियो, नैसर्गिक रूपमा। त्यही कारणले अनेक गुण साम्यताको कारणले गर्दाखेरि मैले नेपालकी मीराबाई भनेर उहाँलाई भन्न रुचाएँ। जब मैले पहिलो पटक उहाँको चरित्रको अन्वेषण गरेँ, श्रवण गरेँ, अध्ययन गरेँ, तब मलाई झट्ट लाग्यो कि उहाँ त नेपालको मीराबाई हुनुपर्छ है। जसरी भारतवर्षमा भक्तिको प्रचारको लागि ब्रजकी कुनै गोपीले नै अवतार लिएर मीराबाईको रूपमा आउनुभयो, त्यस्तै प्रकारले यस्तो लाग्छ कि ब्रजकै कुनै गोपी वास्तवमा नेपालको भूमिमा प्रकट भएर नेपालमा पनि त्यो दिव्य अनुरागमय भक्तिको धारालाई प्रवाहित गर्नको लागि यो संसारमा आउनुभएको हो भन्ने मलाई लाग्यो। त्यसैले मैले उहाँलाई नेपालकी मीराबाई भनेर यसरी भन्न रुचाएको हुँ है। त्यसैले हजुरहरूले पनि उहाँलाई त्यही नामले पुकार गर्न सक्नुहुन्छ, उपनाम हो। यो भक्ति दुनियाँमा कुनै त्यस्तो नियम भन्ने कुरा हुँदैन होइन, सबै कुराहरू भावमय परिवेशबाट नै हुने गर्छ। त्यस्तो प्रकारले बडो दिव्य चरित्र हामीले सुन्दै थियौँ कि कसरी मधुको विवाह, मधु भट्टराई उहाँको नाम थियो, मधुको विवाह सानो बाल्य अवस्थामा नै भयो र बाल्य अवस्थामा भइसकेपछि भगवानको कस्तो विचित्रको खेल, बाँके बिहारी भगवानको नाम हो बाँके बिहारी, बाङ्गो, बाँकेको मतलब हुन्छ बाङ्गो, उहाँका सबै लीलाहरू पनि बाङ्गा टिङ्गा हुन्छन्, भक्तहरूको जीवनलाई पनि बाङ्गो टिङ्गो बनाइदिनुहुन्छ एकदम होइन। हाम्रो तपाईँले कृष्ण भक्ति गर्न सुरु गर्नुभयो भने तपाईँ हाम्रो जीवन सिधा हुँदैन कि कहिले पनि, बाङ्गो टिङ्गो हुन्छ। किनकि तपाईँले अब बाँके बिहारीको आश्रय लिनुभयो, त्यसैले जीवन पनि एकदम बाङ्गा टिङ्गा हुनेवाला छ, उतार चढाव हुनेवाला छ, धेरै चिज हुनेवाला छ। यो सबै कुराहरू हामीले स्वीकार गर्नै पर्छ होइन। बहुत प्रेम गर्नुहुन्छ कृष्णले आफ्नो भक्तहरूलाई, एकदमै प्रेम गर्नुहुन्छ र आफूतिर लिएर आउनको लागि र हाम्रो हृदय जुन अत्यन्त कमजोर छ, विषय वासनाको चिन्तन गर्दै एकदम कोमल बनेको, कोमलको मतलब हुन्छ यहाँ एकदम फितलो बनेको छ, त्यस्तो हाम्रो हृदयलाई मजबुत बनाउनको लागि र आफ्नो प्रेम रस दिएर हाम्रो हृदयलाई भर्नको लागि भगवान्ले के गर्नुहुन्छ, उतार चढाव गरिदिनुहुन्छ जीवनमा। कहिले अनुकूल परिस्थिति, कहिले प्रतिकूल परिस्थिति, अनुकूल प्रतिकूल, अनुकूल प्रतिकूल गर्दै गर्दै के हुन्छ, हाम्रो हृदय एकदम मजबुत बन्छ र पछि त्यो कृष्ण प्रेम रूपी अमृतलाई धान्न सक्ने हुन्छ। यदि अहिले त्यो प्रेमलाई दियो भने के हुन्छ, धान्न सक्दैन कि। जस्तो अहिले पनि हामीलाई भक्ति गर्दा गर्दै कति अनुभवहरू भइराखेको हुन्छ, भगवान्ले लीला गर्नुभएको अनुभवहरू हुन्छ, तर समस्या के छ, हामीले धान्नै सक्दैनौँ त्यसलाई। तुरुन्तै गएर कसैलाई सुनाइदिन्छौँ, कसैलाई गएर भनिदिन्छौँ मलाई यस्तो अनुभव भयो, मतलब त्यो धान्न सकिरहेको छैन त्यो होइन। त्यही कारणले भगवान्ले के गर्नुहुन्छ, हामीलाई कहिले चाहिँ घोर प्रतिकूल परिस्थितिमा, कहिले घोर अनुकूल परिस्थितिमा हालेर के गर्नुहुन्छ, हाम्रो हृदयलाई मजबुत बनाइदिनुहुन्छ। यस्तो मजबुत बनाइदिनुहुन्छ कि त्यसपछि त्यो व्यक्तिले त्यसलाई पचाउन सक्छ कि होइन, पचाउन सक्छ। एकजना भक्तले मलाई आफ्नो रियलाइजेसन सुनाउनु भएको थियो, उहाँको नाम म भन्न चाहन्न। उहाँले के भन्नुभयो, जब म सुरु सुरुमा भक्तिमा आएको थिएँ नि, मलाई एउटा अनुभव भयो। के अनुभव भन्दा, एउटा फोटो छ क्या हाम्रो इस्कोनमा, जहाँ चाहिँ कृष्ण आफ्नो सखाहरूसँग बस्नुभएको छ, चारैतिर सखाहरूले घेर्नु भएको छ, उहाँ बिचमा बसेर मध्याह्नकालीन एउटा भोजनको लीलाको एउटा चित्र छ। हजुरहरूले बुझ्नुभयो होला म कुन चित्रको कुरा गर्दैछु होइन। कृष्ण बिचमा बस्नुभएको छ, चारैतिर सखाहरू हुनुहुन्छ, अनि एकले अर्कोलाई भोजनहरू साटासाट गर्दै खाइराख्नु भएको छ, यस्तो चित्र छ। उहाँले भन्नुभयो कि जब आएको थिएँ म, अनि आइसकेपछि के भयो, सुरुमा मैले दर्शन गर्दाखेरि त्यो चित्र मैले चलेको देखेँ क्या, त्यो चित्र चलिराखेको थियो, मतलब त्यो लीला प्रकट भइराखेको थियो त्यो पिक्चरमा नि, चित्रमा नि। अनि मलाई एकदम आनन्द भयो। त्यसपछि म डेली आउन सुरु गरेँ, डेली आउन सुरु गरेँ होइन। अनि त्यो चित्रको मलाई त्यही नै अनुभव भइराखेको थियो। अनि पछि के भइदियो, एक दिन मैले एकजना भक्तलाई सेयर गरेँ त्यो कुरा, मैले भनेँ, त्यसपछि त्यो चित्र चल्न छोडिदियो। अनि त्यसपछि म विरक्त भेष धारण गरेँ, म साधु बनेँ, सन्यासी बनेँ होइन। त्यसपछि मैले अध्ययनहरू गर्न सुरु गरेँ, मैले धेरै चिजहरूको अध्ययन गरेँ।
धेरै शास्त्रहरूको अध्ययन गरेँ, तर पहिला जुन रस थियो त्यो चित्रको, त्यो अनुभव थियो, त्यो रहेन, किनकि मैले सेयर गर्न बित्तिकै भगवान्ले मेटाइदिनु भयो, होइन? त्यस्तो हुन्छ। त्यही भएर किन भन्दाखेरि हाम्रो हृदय हामीले त्यस्तो बनाएका छैनौँ, त्यही कारणले भगवान्ले के गर्नुहुन्छ, अनुकूल प्रतिकूल परिस्थितिमा राख्नुहुन्छ, हामीहरू डराउनु हुँदैन। त यही क्रम चलिराखेको थियो। उहाँको एकदमै कम समयमा नै उहाँ विधवा हुनु पर्यो, होइन? सामाजिक दृष्टिले हेर्दाखेरि कत्रो ठुलो आघात हो त, मान्छेहरूले त्यसलाई सहन गर्न सक्दैन। तर पनि उहाँको मन त संसारमा लागेकै थिएन मधुको। उहाँको पति त कृष्ण हुनुहुन्छ, उहाँको ससुराल त वृन्दावन हो, त्यसैले उहाँलाई त कुनै टेन्सन थिएन, कुनै चिन्ता थिएन। तर समाजका मान्छेहरूले अनेक थरी कुरा गर्न थाले, झन् त्यसमा पनि नेपाली समाज कस्तो कस्तो किसिमका कुराहरू गर्न थाले, यो त पागल भई, अब के भई, यस्तो भन्न थाले। र अन्ततः के गर्ने त, अब परिवारका व्यक्तिहरूले पनि सोच्न थाले, यस्तो विधवा छोरी सेतो साडी लगाएर भित्र बाहिर गरेको हेर्दा, केशलाई मुण्डन गरेको, यस्तो छोरीलाई घरमा राखेको त्यो कसैलाई मन परेन। परिवारका सदस्यहरूले पनि चाहे कि यसलाई कहीँ लगेर राखिदिनु पाए हुन्थ्यो भने। हेर्नु, संसारको सम्बन्ध यस्तै हो। हेर्नुहोस्, विचित्र छ क्या यो संसार। तपाईँले चिन्तन गर्नुभयो भने यस्तो विचित्र छ, के भन्ने। जबसम्म तपाईँको शक्ति सामर्थ्य छ, तपाईँको उपयोगिता परिवारमा छ, संसारमा छ भने तबसम्म मात्रै प्रेम गर्छ कि। तपाईँको उपयोगिता समाप्त होस् त, त्यसपछि भार लाग्न सुरु गर्छ। के भन्ने, अब यो संसारको स्थिति नै यस्तो छ, यसमा कसैको दोष होइन है, गाह्रो छ यो। त उनीहरूले के विचार गरे भन्दा, मधुकी जो हजुरआमा हुनुहुन्थ्यो, मधुकी हजुरआमा, उहाँ हजुरआमा पनि ऋषिकेश मन्दिरमा, जहाँ ऋषिकेश भगवान हुनुहुन्छ रिडीमा, त्यो मन्दिरमा, त्यहाँको आश्रममा, त्यहाँ वृद्धाश्रम जस्तो थियो, त्यो आश्रममा गएर बस्नुभएको थियो। किनभने लगभग 6-7 वर्ष अगाडि हजुरबुवाको मृत्यु भइसकेको थियो मधुकी, र हजुरबा एकदम वृद्ध अवस्थामा मृत्यु भएको थियो। र अब उहाँ पनि विधवा हुनुभयो। विधवा भएपछि के गर्ने त भन्दाखेरि अब घरमा मान्छेले सहन्नन् बसेको, त्यही भएर मन्दिरमा गएर बस्छु भनेर मन्दिरमा गएर बस्ने, त्यही अलिअलि भगवान्को नाम जप गर्ने, भजन कीर्तन गर्ने गरेर यसरी बसिराख्नु भएको थियो, यस्तो थियो। त्यही भएर मैले हाम्रो गाउँ, मेरो पनि घर गुल्मी हो क्या, होइन, यो घटना हो रिडीको, रिडी मतलब रिडी गुल्मी नै पर्छ। त गुल्मीमा कस्तो सुनिन्छ भन्दा कुनै महिलालाई तपाईँले गएर भक्ति गर्नुहोस्, नाम जप गर्नुहोस् भनेर भन्यो भने के भन्छन् भन्दाखेरि, के म विधवा भइछु र मैले चाहिँ यो भक्ति गर्ने भजन गर्ने हो, त्यो विधवाहरूले गर्ने चिज हो, महिलाहरूले गर्दैनन् भनेर भन्छ क्या। अहिले पनि त्यस्तो भनाइ छ उनीहरूको। मतलब महिलाले कति बेला भक्ति गर्ने भन्दा जब पतिको मृत्यु हुन्छ अनि त्यसपछि घरमा रहन योग्य हुँदैन, समाजमा रहन योग्य हुन्न, अनि त्यसपछि कुनै मन्दिरमा जाने, मन्दिरमा गएर अनि अलिअलि भजन कीर्तन गर्ने बस्ने यो गर्ने हो, होइन, पति हुनेवाला महिलाहरूले गर्नुहुन्न यस्तो भन्ने खालको धारणा छ। यो प्राचीन, अब यो घटना त 100 वर्ष पुरानो घटना, त्यो टाइममा झन् कस्तो धारणा थियो होला आफै विचार गर्नु। त्यसैले मधुकी हजुरआमा पनि त्यहाँ गएर विधवाहरूको त्यो समूहमा बसेर यसरी भजन कीर्तन गर्नुहुन्थ्यो। त परिवारका सदस्यहरूले के सोचे मधुका बुवा आमाहरूले भन्दा, यो समाजले पनि धेरै नराम्रो नराम्रो कुरा गर्छ, यस्तो सानो छोरीलाई यहाँ घरमा राख्नु पनि ठिक होइन, अब के गरौँ, त्यही हाम्रै आमा जहाँ बस्नुभएको छ त्यहीँ लगेर राखिदेऊ भनेर उनीहरूले सोचे यस्तो। अनि त्यसपछि ल ल हुन्छ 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 भन्ने कुरा भयो। अनि लगेर त्यसपछि के गरियो, त्यो आश्रममा हजुरआमासँग लगेर मधुलाई राखियो। मधुले आफ्नै हजुरआमालाई पनि खुब प्रेम गर्नुहुन्थ्यो, एकदम प्रेम गर्नुहुन्थ्यो। अनि जब हजुरआमासँग गइन् मधु, एकदम खुसी भइन्। उनलाई त कुनै टेन्सन थिएन, उनलाई त कुनै चिन्ता थिएन, कुनै शोक छैन उनलाई, उनी यो शोक मोहबाट नितान्त पर थिइन् मधु। र जब लगेर राखियो एकदम खुसी भइन्। अब त झन् सुखले दिनहरू बित्न थाले। त्यहाँ भजन कीर्तनमा जाने, हजुरआमासँग बिहान छिटो उठ्ने, हजुरआमाले पनि माला जपहरू गर्ने, अलिअलि यसो यसो गर्नुहुन्थ्यो, त्यस्तो भइरहेको थियो। र त्यही नै एकजना एकदमै ठुलो विद्वान भक्त हुनुहुन्थ्यो, निम्बार्क सम्प्रदायको दीक्षित भक्त हुनुहुन्थ्यो, उहाँको नाम थियो योगेश्वर शरणजी। योगेश्वर शरण, यो जुन नामको पछाडि शरण शब्द आउँछ नि, त बुझ्नुपर्छ कि उहाँ निम्बार्क सम्प्रदायको हो भनेर, होइन। हाम्रो गौडीय सम्प्रदायमा प्रायः नामको पछाडि शरण शब्दको प्रयोग हुँदैन, होइन। त हाम्रो यहाँ दास हुन्छ, त्यहाँ चाहिँ शरण हुन्छ, शरण शब्दको प्रयोग गरिन्छ नाम दिँदाखेरि दीक्षाको समयमा, प्रायः त्यस्तो हुन्छ है। अपवादमा केसहरू अलग अलग हुन्छ, तर प्रायः यस्तो हुने गर्छ। त यो योगेश्वर शरणजी उहाँ 2 वर्ष पहिला वृन्दावन जानुभएको थियो। वृन्दावनमा उहाँले पनि लगभग 2-3 वर्षसम्म बसेर अध्ययन गर्नुभयो र वृन्दावनमै एकजना महान सन्तसँग उहाँको भेट भएको थियो। ती सन्तको नाम थियो राधिका दासजी महाराज। यी राधिका दासजी महाराज नेपालकै हुनुहुन्थ्यो, उहाँको शरीर नेपालको थियो र वृन्दावनमा गएर उहाँले विरक्त भेष धारण गरेर निम्बार्क सम्प्रदायमा दीक्षा लिएर भजन गरिराख्नु भएको थियो राधिका दासजी महाराज। र यी योगेश्वर शरणजीको भेट राधिका दासजीसँग भयो। राधिका दासजी अब निम्बार्क सम्प्रदायको भएको हुनाले निम्बार्क सम्प्रदायमा त राधा कृष्णको युगल उपासनाको प्रक्रिया छ, त्यहाँ निकुञ्जको उपासना हुन्छ निम्बार्क सम्प्रदायमा। जसरी हाम्रो गौडीयामा निकुञ्ज उपासना हुन्छ, त्यस्तै गरेर निम्बार्कमा पनि मूलभूत उपासना त्यहाँको निकुञ्ज उपासना हो। त अब राधिका दासजीसँग बसेर उहाँले भक्तिको बारेमा सिक्नुभयो सबै कुरा। राधारानीको चरणको प्राधान्यता, आश्रयको प्राधान्यता निम्बार्क सम्प्रदायमा छ त्यहाँ पनि। र त्यो सबै कुरालाई उहाँले स्वीकार गर्नुभयो र राधिका दासजीसँग दीक्षा लिएर योगेश्वर शरणजी आउनुभयो नेपालमा। नेपालमा आएर त्यहीँ रिडी क्षेत्रमा नै बसेर ऋषिकेश भगवानको सान्निध्यमा बसेर अब उहाँले त्यहाँ सत्सङ्ग गर्दै हुनुहुन्थ्यो, अरूलाई सत्सङ्ग गराउँदै हुनुहुन्थ्यो, भक्तिको बारेमा सिकाउँदै हुनुहुन्थ्यो। अब मधु आफ्नी हजुरआमासँग त्यहाँ बस्नुभयो र त्यहीँ नै हरेक सन्ध्यामा साँझ साँझको समयमा जब गाउँका सबै मान्छेहरू त्यहाँ मन्दिरमा आउँथे, मन्दिरमा आएर त्यहाँ अलिअलि कीर्तन गर्थे, त्यसपछि अब यी योगेश्वर शरणजीले सबैलाई सत्सङ्ग गराउनुहुन्थ्यो। सत्सङ्गमा के गराउनुहुन्थ्यो, कस्तो सत्सङ्ग भन्दा भक्तिमय सत्सङ्ग, एकदम भागवतका श्लोकहरूको उच्चारण गर्नुहुन्थ्यो, वृन्दावनको महिमा भन्नुहुन्थ्यो अनि राधिका अष्टकमको गान गर्नुहुन्थ्यो। हरेक दिन सत्सङ्ग गर्नुभन्दा पहिला राधिका अष्टकमको गान गर्नुहुन्थ्यो। अत्यन्त सुन्दर भक्त हुनुहुन्थ्यो र उहाँको यो सत्सङ्गबाट त्यो रिडी क्षेत्रका सबै मानिसहरूले भक्तिको लाभ गरिरहेका थिए, सबैलाई आनन्द भइरहेको थियो। एक दिन बिहान मधुकी हजुरआमाले भन्नुभयो, जाउँ हामीहरू सत्सङ्ग गर्न जाउँ अब भनेर भन्नुभयो। स्नान गर्नुभयो र त्यो दिन विशेष राधा अष्टमीको दिन थियो र दुवैजना पहिला कालीगण्डकीमा जानुभयो। कालीगण्डकीमा गएर स्नान गर्नुभयो। स्नान गरिसकेपछि अब अनुहारमा चन्दन सन्दन जसो तसो लगाएर अनि दुवैजना जानुभयो। बिहानको समय थियो, मन्दिरमा आरती भयो। आरती भइसकेपछि श्रद्धालुहरू त्यहाँ जम्मा भएका थिए। अब राधा अष्टमीको दिन थियो, बडो सुन्दर झाँकी त्यहाँको। अब धेरैलाई थाहा छैन राधा अष्टमीको कुरा त धेरैलाई थाहा हुँदैन कि, कृष्णाष्टमी कृष्ण जन्माष्टमी त थाहा छ, राधा अष्टमीको धेरैलाई थाहा हुँदैन। तर योगेश्वर शरणजी उहाँ त वैष्णव हुनुहुन्थ्यो, उहाँलाई थाहा थियो राधा अष्टमीको बारेमा, त्यसैले उहाँले बिहान नै सत्सङ्गको आयोजना गर्नुभएको थियो। अनि त्यसपछि के भयो, सत्सङ्गमा त्यहाँ बसियो, उहाँले राधा अष्टकमको पाठ गर्नुभयो। त्यसपछि उहाँले एउटा श्लोक गाउनुभयो। त्यहाँ मधु पनि बसेर सुनिराख्नु भएको छ, सबैजना बसिराखेका छन्। त योगेश्वर शरणजीले राधा र सुधानिधिबाट एउटा श्लोक गान गर्नुभयो। यो श्लोक यस्तो छ, सुन्नुहोस् है, कति सुन्दर श्लोक। उहाँले भन्नुभयो, पहिला परिचय दिनुभयो, आज हाम्रो प्रियज्यू श्री राधारानीको प्राकट्य दिवस हो, उहाँको आश्रय लिनुपर्छ हामीले, उहाँको आश्रय बिना हामी यो संसारबाट छुट्न सक्दैनौँ, प्रेमकी प्रतिमूर्ति हुनुहुन्छ, वास्तवमा हाम्रो जीवनको उद्देश्य उहाँको सेवा प्राप्त गर्नु हो। यस्तो तरिकाले आज दिव्य अनिर्वचनीय एउटा प्रवचन दिँदै हुनुहुन्थ्यो र त्यही क्रममा उहाँले यो श्लोक भन्नुभयो। राधा सुधानिधिको 8 नम्बरको श्लोक छ, हजुरहरूले पनि यसको भावको चिन्तन गर्न सक्नुहुन्छ। त्यहाँ के भनिएको छ, यत्किङ्किरिषु बहुशः खलु काकुवाणी नित्यं परस्य पुरुषस्य शिखण्डमौलेः तस्याः कदा रसनिधिर्वृषभानुजायास् तत्केलिकुञ्ज भवनाङ्गनमार्जनिष्याम्। यहाँ प्रबोधानन्द सरस्वतीजीले के भन्नुहुन्छ भन्दा, यत्किङ्किरिषु बहुशः खलु काकुवाणी नित्यं परस्य पुरुषस्य शिखण्डमौले। राधारानीका सेविकाहरूको चरणमा परेर नित्य कृष्णले हरेक दिन पुकार गर्नुहुन्छ, हे सखी हो, मलाई यो कुञ्जभित्र प्रवेश गर्न देऊ न, यो निकुञ्जभित्र प्रवेश गर्न देऊ न, प्लिज मलाई यहाँभित्र प्रवेश गर्न देऊ, मलाई वृषभानु नन्दिनीको दर्शन गर्न देऊ भनेर कृष्णले चरणमा दण्डवत प्रणाम गर्दै हुनुहुन्छ सखीहरू। हेर्नुहोस् है, उल्टो निकुञ्ज भनेको बिल्कुल उल्टो क्षेत्र हो त्यो। सारा जगतले ब्रह्मा शिव आदिले कृष्णको चरणमा दण्डवत प्रणाम गर्दै हुनुहुन्छ भने कृष्णले सखीहरूको चरणमा प्रणाम गर्दै हुनुहुन्छ र प्रार्थना गर्दै हुनुहुन्छ, मलाई निकुञ्जभित्र गएर श्री राधारानीको दर्शन गर्ने अवसर मलाई देऊ भनेर यसरी भन्दै हुनुहुन्छ। निकुञ्जको द्वारमा बसेका सखीहरूलाई अनेक प्रकारका चेष्टाहरू गर्दै मधुर वचनहरू बोल्दै उनीहरूलाई फकाउँदै हुनुहुन्छ कृष्णले। अनि तस्याह कदा रसनिधिर वृषभानुजायास तत्केली कुञ्जन भवनाङ्गन मार्जने श्याम, हे राधारानी हजुरको त्यो केली कुञ्जको त्यो निकुञ्जको द्वारमा म झाडुदार कहिले बन्न पाउला? यस्तो होइन कि मेरो यो इच्छा छैन कि म सिधै हजुरको श्री अङ्गको सेवा गरौँ, हजुरको श्री अङ्गमा चन्दन लेपन गरौँ, यो मेरो यो इच्छा होइन। मेरो त यही इच्छा छ कि हजुरले कहिले कृपा गर्नुहोला र मलाई त्यो निकुञ्जको, जुन निकुञ्जमा प्रवेश गर्नको लागि पनि श्याम सुन्दरले सखीहरूको अनुमति लिनुपर्छ, त्यो निकुञ्जमा बाहिर बसेर झाडुदारको रूपमा मलाई सेविकाको रूपमा हजुरले कहिले नियुक्त गर्नुहोला, म कहिले त्यो बन्न पाउला भनेर यस्तो प्रार्थना छ। बडो सुन्दर प्रार्थना। वास्तवमा हाम्रो जीवनको उद्देश्य के हो, भक्तले जीवनमा पाउनुपर्ने के हो त भन्ने कुरा यही एउटा श्लोकले परिपूर्ण रूपमा बताइदिन्छ। यसरी गाउनुभयो। जब योगेश्वर शरणजीले यसरी यो बडो सुन्दर लयमा मधुर कण्ठले यो श्लोक गाउनुभयो, यो गाउन बित्तिकै त त्यसपछि मधु तुरुन्तै हा श्याम सुन्दर, हा श्याम सुन्दर, हे राधारानी भनेर तुरुन्तै मूर्छित भएर ढल्नुभयो। तुरुन्तै मूर्छित हुनुभयो, तुरुन्तै शरीर छटपटाइराखेको थियो। मानव जसरी माछालाई पानीबाट बाहिर निकाल्दाखेरि छटपटिन्छ नि माछा, त्यस्तै प्रकारले छटपटिराख्नु भएको थियो। हे श्याम सुन्दर, हे श्याम सुन्दर, हे प्रियाजु, हे प्रियाजु, हा प्रियाजु भन्दै छटपटाउन थाल्नुभयो। अविरल अश्रु प्रवाह भएको छ, आँखाबाट आँसु बगेको छ, सारा शरीर भिज्यो उहाँको आँसुले गर्दा। अब यस्तो भावमय स्थितिलाई संसारका मान्छेले बुझ्न सक्ने सामर्थ्य त राख्दैन। यो त यस्तो भावमय स्थिति हो। अहिले तपाईँ हाम्रो बिचमा कुनै भक्तको यस्तो स्थिति आयो भने हामीले पनि भनिदिन्छौँ सिधै डाइरेक्टली, यो त सहजिया हो भनेर। हामीले पनि बुझ्न सक्दैनौँ, यो त सहजिया हो, यो के गरिरह्यो यसले भनेर हामीले पनि बुझ्न सक्दैनौँ, होइन? त त्यहाँका मान्छेहरू झन् ती गाउँले मान्छेहरूले यो सबै बुझ्न सक्ने कुरो त भएन। योगेश्वर शरणजीले देख्नुभयो यो को हो यो, उहाँलाई त थाहा थिएन कि यस्तो महान भक्त पनि छ भनेर। को हो यो? तुरुन्तै योगेश्वर शरणजी आफ्नो व्यासासनबाट उठेर आउनुभयो, आएर हेर्नुभयो, शरीरमा दिव्य प्रेमका लक्षणहरू देख्नुभयो। उहाँले त आफ्नो गुरुसँग वृन्दावनमा बसेर अध्ययन गर्दाखेरि थाहा पाउनु भएको थियो प्रेमका लक्षणहरू के हुन्छन्, अश्रुकम्प, श्वेत पुलक इत्यादि लक्षणहरू हुन्छन्। बुझ्नुभयो त महान भक्त हो। अरे यस्तो महान भक्त विधवाको भेषमा, शरीरमा हेर्नुहुन्छ सेतो साडी लगाएको श्वेत वस्त्र छ, शिर मुण्डन गरिएको छ, एकदम यस्तो अवस्थामा देख्नुहुन्छ। यत्रो महान भक्त तुरुन्तै दण्डवत प्रणाम गरिदिनु भयो, लम्पसार परेर दण्डवत प्रणाम गर्नुभयो। गाउँलेहरूले देखे, अरे यो पण्डितजीलाई के भयो, यो पण्डितजी पागल भयो कि के हो, एउटा विधवालाई प्रणाम गर्दैछन्। सोच्नु, गाउँघरमा विधवा आइमाईलाई हेर्नु पनि हुन्न भन्ने प्रचलन छ क्या, हेर्नु पनि हुँदैन। तपाईँ हिँड्दै हुनुहुन्छ, उताबाट विधवा नारी आयो भने तपाईँले के गर्नुपर्छ, बाटो मुनतिरबाट चाहिँ त्यो बाटो क्रस गर्नुपर्छ भन्ने यस्तो मान्यता छ गाउँघरमा। अब त्यो जमानामा कति कट्टरता थियो यो सबै कुरामा। अनि विधवा आइमाईलाई छुनु हुँदैन भन्ने धारणा छ, यो अनेक कुराहरू छन्। तर यहाँ साक्षात् दण्डवत प्रणाम गरिदिनुमा मान्छेले भने अरे योगेश्वर शरण बौलायो कि के भयो, पागल भयो कि के हो, यी विधवालाई प्रणाम गर्दैछन्। तर दुनियाँले जेसुकै भनुन्, योगेश्वर शरणजीले बुझ्नुभयो हो यत्रो महान भक्त भगवान ऋषिकेशले गर्नुभयो वास्तवमा जहाँ साक्षात् भगवान ऋषिकेश हुनुहुन्छ उहाँले आफ्नो महान भक्तलाई प्रकट गर्नुभयो। वास्तवमै हामीहरू धन्य भयो, म धन्य भयो भन्दै बारम्बार प्रणाम गर्दै हुनुहुन्छ। अब मान्छेहरूले उठा उठा यो मधुलाई के भयो, उठा उठा उठाउ के भयो यसलाई भनेर अनि तुरुन्तै उठाएर भित्र लिएर गए। मधुके हजुरआमाले भन्नुभयो, सबै मान्छेहरूलाई भन्नुभयो, कृपया हजुरहरू आफ्नो घरमा जानुहोस्, म हेर्छु मेरो नातिनीलाई, म आफैले हेर्छु भनेर भित्र लगेर रुममा राख्नुभयो। अनि राखिसकेपछि बिस्तारै बिस्तारै पङ्खा गर्ने, चरणलाई दबाउने गर्न थाल्नुभयो। तेल लिएर आउनुभयो, तातो तातो तेल लिएर आएर शिरमा बिस्तारै बिस्तारै तेल लगाउन थाल्नुभयो हजुरआमाले। अनि एकछिनपछि मधुलाई होस आयो। होस आइसकेपछि मधुले भन्नुभयो, हजुरआमा म के भयो, म कहाँ छु भनेर सोध्नुभयो। हजुरआमाले भन्नुभयो, मधु हामीहरू सत्सङ्ग गर्न गएका थियौँ, अनि तिमी त एक्कासी मूर्छित भएर ढल्यौ, के भयो तिमीलाई, के भयो त्यस्तो भनेर सोध्नुभयो। अब मधुलाई के थाहा के भयो, प्रेमी भक्तलाई के थाहा अब के भयो। एक्कासी प्रेमको ज्वार आयो अनि वैराग्यबाट सुकेको पात जस्तो भएको जुन चित्त छ नि, त्यो प्रेमको ज्वारले उडाएर लिएर गयो। अब के थाहा त्यो पत्तालाई कहाँ लग्यो, के भयो के भयो के भयो, केही थाहा छैन, होइन? यही विचित्र। मधुले भने मलाई त केही थाहा छैन हजुर, के भयो? अनि मधु तिमीलाई के भएर बारम्बार यस्तो हुन्छ, पहिला पनि तिमी मूर्छित हुन्छौ, के भयो यस्तो तिमीलाई भनेर भन्दा मधुले भन्नुहुन्छ, हजुरआमा मलाई अरू केही थाहा छैन, बस यति थाहा छ कि उज्जवल नीलमणि समान एउटा युवक छ, उसको नाम कृष्ण हो। उज्जवल नीलमणि समान, एकदम मणि, निलो मणि हुन्छ नि, अनि त्यो मणि पनि उज्जवल हुन्छ। रूप गोस्वामीजीले प्रयोग गर्नुभएको शब्द हो यो उज्जवल नीलमणि। मणि पनि एकदम उज्जवल भएको हुन्छ नि, निलो निलो मणि, त्यसबाट जुन प्रकाश निस्किन्छ त्यो प्रकाश समान शरीरको आभा छ, उसको आभा मण्डल छ, अत्यन्त सुन्दर नेत्रहरू छन् उसका। अनि ऊ आउँछ, मलाई जिस्काउँछ उसले, म अगाडि अगाडि हिँडिराखेकी हुन्छु, पछाडि आएर जिस्काउँछ उसले, आफ्नो मुरलीले मेरो शिरमा हानेर पछाडि गएर लुक्छ। अनि म उसलाई खोज्न थाल्छु, म पागल जस्तो हुन्छु, विरह हुन्छ मलाई उसको, मलाई थाहा छैन के भइराखेको यस्तो भनेर यसरी भन्छन्। उनी आफ्नो भाव राज्यको कुरा भन्दै थिए। अब बिचरा हजुरआमालाई, बुढी बुढी हजुरआमालाई के थाहा यो सब? हजुरआमालाई त के लागिराखेको छ भन्दा आफ्नो पतिसँग बाल्य अवस्थामा नै छुटेको कारणले गर्दा सायद यसको मानसिक अवस्था अस्थिर भएको हो कि केही समस्याहरू भइराखेको हुन् कि भनेर हजुरआमालाई यस्तो लागिराखेको छ। हजुरआमाले भन्नुहुन्छ, छोरी धेरै यो कुराहरू नसोच ल, धेरै यस्तो कुराहरू सोच्नु हुँदैन, यस्तो कुराहरू बाहिर ल्याउनु हुँदैन, ठिक छ तिमीले आराम गर, तिमीलाई आरामको जरुरत छ, आराम गर तिमीले है, बाहिर धेरैजनासँग भेट्नु पनि जरुरी छैन, तिमी आराम गर, यो कुराहरूमा धेरै टेन्सन नलिऊ है भनेर यसरी हजुरआमाले सम्झाउनुहुन्छ। अनि मधुले भन्छन्, होइन हजुरआमा मलाई केही होइन, त्यो कृष्णसँग म भेट्न चाहन्छु, त्यो भेट्न चाहन्छु। हजुरआमाले भन्नुहुन्छ, अनि कुन कृष्णसँग भेट्न चाहन्छौ तिमीले, कसको कुरा गर्दैछौ भनेर भन्नुहुन्छ। अनि मधुले भन्नुहुन्छ, त्यही वृन्दावनको कृष्णसँग म भेट्न चाहन्छु, वृन्दावनको कृष्णसँग भेट्न चाहन्छु भन्नुहुन्छ। अनि हजुरआमाले भन्नुहुन्छ, ल ल ल ल, हुन्छ हुन्छ हुन्छ, भेट होला भेट होला, हुन्छ, अब अहिले सुत, तिमी रेस्ट गर, आराम गर ल भनेर यसरी जसोतसो रेस्ट गराउनुहुन्छ। मधु शयन गर्नुहुन्छ। अनि शयन गरिसकेपछि बिहानको समय थियो यो, अनि बेलुका साँझको समयमा फेरि त्यहाँ सत्सङ्ग सुरु हुन्छ, राधा अष्टमीको दिन थियो। अनि हजुरआमाले भन्नुहुन्छ, हजुरआमालाई थाहा छैन कि यो कसैलाई पनि थाहा छैन कि यो सत्सङ्ग सुनेर यिनलाई प्रेमको मूर्छा आएको हो भनेर। सबैलाई के लाग्थ्यो भन्दाखेरि हुन्छ नि कहिलेकाहीँ भन्छ नि शरीरको हावा कमजोर भएको व्यक्तिहरूलाई तुरुन्तै यो भूत प्रेतहरूले पिचासहरूले समात्छ, हावा कमजोर भएको व्यक्तिलाई। अनि कहिलेकाहीँ खोलाको किनारमा हिँड्दाखेरि बेहोस भएर ढल्छ, यस्तो हुन्छ कि। त यस्तै हावा कमजोर भयो कि केटी होले भनेर लागेको थियो सबैलाई। कसैलाई थाहा छैन कि यो सत्सङ्ग सुनेर प्रेमको उन्माद हो भनेर कसैलाई थाहा छैन। थाहा भएको भए हजुरआमाले फेरि लानुहुन्थेन त्यो सत्सङ्ग। अनि हजुरआमाले भन्नुहुन्छ, ल जाउँ आज बेलुका पनि त्यो योगेश्वर शरणजीको सत्सङ्ग छ, सुन्न जाउँ भन्नु। अनि मधुलाई त झन् अमृत समान, उनलाई त यही नै चाहिएको थियो सत्सङ्ग, जाउँ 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 भनेर तुरुन्तै छिटो छिटो तयार भएर फेरि जानुहुन्छ मन्दिर। अब त्यहाँ योगेश्वर शरणजी बसेर अब त्यहाँ सत्सङ्ग सुरु गर्दै हुनुहुन्थ्यो। अब सत्सङ्गमा उहाँले के भन्नुभयो, राधाअष्टमीको दिन छ, अब उहाँले वृन्दावनको बारेमा भन्न थाल्नुभयो। आहा, यो वृन्दावनको भूमि, वृन्दावनको बारेमा भन्दै उहाँले भागवतको एउटा श्लोक उच्चारण गर्न थाल्नुभयो। भागवतमा जब कृष्ण बलराम अनि सम्पूर्ण ब्रजवासीहरू बसाइसराई गरेर गोकुलबाट बसाइ सरेर उहाँहरू महावन उता पुग्नुहुन्छ वृन्दावनमा, गोकुलको बसाइसराई गरेर। त्यति बेला सुखदेवजीले एउटा श्लोक भन्नुहुन्छ, बहुत सुन्दर श्लोक भन्नुहुन्छ, त्यही श्लोक उच्चारण गर्नुहुन्छ। त्यो श्लोकमा के छ? वृन्दावनम गोवर्धनम। हजुरहरूले भागवतमा हेर्न सक्नुहुन्छ यो श्लोक। यमुना पुलिनानि च भिक्षासिदुत्तमा प्रीति राम माधवयो नृपः। यो श्लोकमा के भन्नुहुन्छ? वृन्दावनम गोवर्धनम यमुना पुलिनानि च भिक्षासिदुत्तमा प्रीति राम माधवयो नृपः। जब कृष्ण र बलरामजीले वृन्दावनलाई देख्नुभयो, गोवर्धनलाई देख्नुभयो, यमुनाको पुलिनलाई देख्नुभयो, तब के भइदियो? भिक्षासिदुत्तमा प्रीति राम माधवयो नृपः। वृन्दावनलाई देख्न बित्तिकै प्रेमले विभोर हुनुभयो दुवैजना कृष्ण बलराम। यानि कि प्रेमका साक्षात मूर्तिमान स्वरूप श्री कृष्णलाई पनि प्रेम दिन सक्ने सामर्थ्य यो वृन्दावन भूमिको छ। योभन्दा ठुलो महिमा के हुन सक्छ? सारा जगतलाई प्रेम दान गर्नेवाला कृष्ण हुनुहुन्छ, तर उहाँलाई पनि प्रेम दिने कसले हो? वृन्दावनले। यस्तो वृन्दावनको स्वरूप छ। अनि भन्दै जानुभयो, अब मधुको त बिस्तारै बिस्तारै भावको त्यो मूल फुट्न सुरु गरिसकेको थियो। श्लोक सुन्न बित्तिकै अविरल अशुभ प्रवाह सुरु भयो। त्यसपछि अगाडि भन्न थाल्नुभयो, अब यो वृन्दावनको स्वरूप कस्तो छ भन्दै भन्दै भन्न थाल्नुभयो, वृन्दावन कमलाकार स्वरूपमा छ, बिचमा कर्णिकार छ, कमलको फुल जस्तो, जसरी नरोत्तम दास ठाकुरले भन्नुहुन्छ नि, तार मध्ये हेम पीठ अष्टदले वेष्टित अष्टदले प्रधान नायिका, तार मध्ये रत्न स्थाने बसिया छिन् दुईजने श्याम सँगे सुन्दरी राधिका। वृन्दावन रम्य स्थान दिव्य चिन्तामणि धाम रतन मन्दिर मनोहर। यस्तो प्रकारले त बीचको कर्णिकारमा जहाँ हेम सिंहासन यानि स्वर्ण सिंहासन विराजमान छ, त्यो स्वर्ण सिंहासनको चारैतिर अष्टसखीहरू बसिराख्नु भएको छ र त्यो सिंहासनमा तारमध्ये बसिया छिन् दुईजने, श्यामसँगै सुन्दरी राधिका र श्याम सुन्दर श्रीकृष्णसँग राधारानी बसिराख्नु भएको छ। दुवैजना हाँस परिहास गर्दै हुनुहुन्छ। सखीहरूले अनेक प्रकारले त्यो हाँस परिहासलाई वृद्धि गर्दै प्रेमको बाढी ल्याइराख्नु भएको छ। र नरोत्तम दास कहे नित्यलीला सुखमय सदा स्फुरत मोर मन। नरोत्तम दासले यही प्रार्थना गर्दछ कि यो नित्य यो परम प्रेमामृतको सुखमय लीला जुन छ मेरो हृदयमा सधैँ प्रकट भइरहोस् भन्नुहुन्छ। यस्तै प्रकारले व्याख्या जब गर्नुहुन्छ त्यसपछि त मधु त अब एकदम के भन्ने, पहिला त मूर्छित हुनुहुन्थ्यो, अब बेचैन हुनुहुन्छ, उठेर हा श्याम सुन्दर भन्दै दौडिन सुरु गर्नुभयो। यति तीव्र गतिले दौडिनु भयो, प्रेमको दशामा यति तीव्र उसमा दौडिनु भयो, उहाँकी वृद्ध हजुरआमा पछाडि पछाडि मधु मधु भन्दै दौडिन थाल्नुभयो। अब प्रवचन फेरि रोकियो, सबैजना दौडिन थाले, के भयो के भयो, समात समात उसले, उहाँ त तीव्र गतिले दौडिराख्नु भएको छ। त्यहाँ सिँढी भर्याङ सर्याङ जे जे छन्, झाडी साडी छन्, सबलाई तछाड मछाड गर्दै दौडिन थाल्नुभयो। वरिपरि अलिअलि झाडीहरू थिए, झाडीमा प्रवेश जब गर्नुभयो त्यो झाडीले उहाँको शरीर कोतार्न थाल्यो, रक्त प्रवाह हुन थाल्यो, अद्भुत दशा भयो। समातेर फेरि लिएर भित्र गइयो, फेरि मूर्छित भएर ढल्नुभयो। सबैजनाले भन्न थाल्यो, होइन यो केटीलाई के भयो के भयो, यो केटीलाई लौ झाँक्री लगाउनु पर्यो। अब त्यो टाइममा यस्तो साइकाट्रिस्टहरू त यस्तो केही पनि थिएनन्, नत्र भने उहाँलाई समातेर कुनै त्यस्तो पागलखानामा साइकाट्रिस्टकोमा लगाइदिन्थ्यो होला। फेरि समातेर भित्र लिएर आइयो, फेरि सबैजना गए, हजुरआमाले स्याहार सुसार गर्न थाल्नुभयो। बडो विचित्र दशा भयो। यस्तो प्रकारले जब एकछिनपछि होस आउँथ्यो, होस आउँदाखेरि फेरि भन्नुहुन्थ्यो, हजुरआमा मलाई वृन्दावन लगिदिनुहोस्, मलाई वृन्दावन लगिदिनुहोस्, मेरो श्याम सुन्दरसँग म भेट्छु, मलाई वृन्दावन लगिदिनुहोस् भन्नुहुन्छ। हजुरआमाले भन्नुहुन्छ, अरे को श्याम सुन्दर, हेर के श्याम सुन्दरको कुरा गरेको, के भयो मधु तिमीलाई? बिचरा हजुरआमालाई अर्को तनाव भइरहेको छ त्यहाँ। अनि फेरि उनले वर्णन गर्न सुरु गर्छन्, हजुरआमा तपाईँलाई थाहा छ वृन्दावन कस्तो छ? हजुरआमाले भन्नुहुन्छ कस्तो छ? थाहा छ वृन्दावनका एक एक वृक्षहरू भुइँमा झुकेका छन्। अनि हो र, किन झुकेका छन् भन्दा किनकि ती वृक्षहरू सामान्य होइनन्, सबै ऋषि महर्षिहरू हुन्, परम रसिक साधुहरू हुन् र वृन्दावनको धुली लिनको लागि आफ्नो शिरमा सधैँभरि वृन्दावनको भूमिमा झुक्छन् त्यहाँका रुखहरू। अनि हो र त्यस्तो। अनि हजुरलाई थाहा छ राधाकुण्ड कस्तो छ भनेर राधाकुण्डको बारेमा बताउन थाल्छन्। यद्यपि मधु कहिले वृन्दावन गएकै छैनन् आजसम्म, कहिले वृन्दावन गएकै छैनन् उनी, तर पनि वृन्दावनका एक एक गल्लीहरूको बारेमा, एक एक स्थानहरूको बारेमा भन्न सुरु गर्छन्। राधाकुण्ड यस्तो छ, सखीहरूले यस्तो गर्नुहुन्छ, 12 बजे हाम्रो प्रियाज्यू त्यहाँ फुल टिप्न आउनुहुन्छ, सखीहरूसहित आउनुहुन्छ, म जान्छु, मलाई वृन्दावनमा लगिदिनुहोस्, म वृन्दावन जान्छु, वृन्दावन जान्छु भनेर अब मधुले अब वृन्दावन वृन्दावन भनेर आफ्नो जिद्दी प्रकट गर्न थाल्नुभयो। हजुरआमालाई थाहा थियो यो मधु धेरै जिद्दी छ, यसले एकचोटि जे गर्छु भने नि त्यो गरेरै छोड्छ, यसलाई सम्झाएरै सकिन्न, यसलाई कुनै पनि तरिकाले सम्झाएर सकिन्न। अब त तनाव हुन थाल्यो, हजुरआमालाई दिनरात भन्न थालिन् मधुले, मलाई वृन्दावन लैजानुहोस्, मलाई वृन्दावन लैजानुहोस् भनेर भन्न थाल्यो। एकदम भावावेशमा, दिनरात भावावेशमा मधु रहनुहुन्थ्यो। अब भक्तहरू हजुरहरूले सोच्नुहोस्, यस्तो भक्ति कसरी प्रकट भयो मधुलाई, कसरी प्रकट भयो होला? कुनै साधना छैन, कुनै प्रयास छैन, स्वतः स्फूर्त रूपमा कसरी प्रकट भयो? त्यसैले मैले भनेको थिएँ यो भक्ति एकै जन्ममा सिद्ध हुन अत्यन्त कठिन छ, यो जन्म जन्मान्तरसम्म बग्दै जाने चिज हो कि। त्यही भएर हामीले के गर्नुपर्छ, तीव्र आवेशले भक्ति गर्नुपर्छ, भजन गर्नुपर्छ, तीव्र आवेशले। चिन्ता गर्नु पर्दैन। मैले भने नि यो जन्ममा तपाईँलाई भगवानको प्राप्ति भएन रे मानौ, त्यसको लागि अर्को जन्म लिनु पर्यो रे भने पनि त्यसको कुनै टेन्सन छैन।
यस्तो महान भक्त भएर जन्म लिन पाइयो भने तपाईँलाई के लाग्छ, त्यो कृष्ण प्राप्ति भन्दा कम कुरा हो त्यो? अरे कृष्ण प्राप्ति त धेरै सस्तो विषय हो यदि यस्तो भावावेशको प्रेम प्रकट भएको छ भने। त्यसैले यसमा टेन्सन लिनु पर्दैन। तर अहिले हामीले जे भजन गर्छौँ यसमा बडो मनोयोगले गर्नुपर्छ। हेर्नु, नाम जपहरू गर्दाखेरि पनि एकदम राम्रोसँग, त्यही भएर मैले बारम्बार भन्छु आसनमा बसेर जप गर्नुहोस्, आसनमा बसेर जप गर्नुहोस्। अहिले जति सुन्दरताले जप गर्नुहुन्छ त्यही जप, त्यही भजन नै यदि तपाईँले अर्को जन्म लिनुभयो भने परिपक्व भएर तपाईँलाई प्राप्त हुन्छ कि। अब अहिले लापरवाही गरेर गर्नुभयो, खासै मन नलगाई नलगाई एकदम मोबाइलहरू हेर्दै यताउता गफ गर्दै गर्नुभयो भने के हुन्छ, झल्याङ झुलुङ हुन्छ, अर्को जन्म पनि झल्याङ झुलुङ हुन्छ, हैन। त्यसैले मनोयोगले गरौँ, साधुहरूको सङ्ग गरौँ है, भगवानको चरित्रहरू श्रवण गरौँ, एकदम भक्तिलाई सिरियसली सम्पन्न गर्ने प्रयास गरौँ, हैन। त्यसो भयो भने हामीलाई स्वतःस्फूर्त रूपमा यो राग भक्तिको प्राप्ति हुन्छ। त यस्तो प्रकारले दिनहरू बितिरहेका थिए, हजुरआमाले जसोतसो सम्झाइराख्नु भएको थियो। अब हर एक पलहरू, हर एक क्षणहरू कसरी बिते मधुका, यो सबै भनेर साध्यै छैन वास्तवमा, हैन, यो सबै भनेर सम्भवै छैन। त्यसैले दिनहरू बित्दै गए, दिनहरू बित्दै गए। एक समय के भयो भन्दा जो सत्सङ्ग सुनाउनेवाला भक्त हुनुहुन्थ्यो योगेश्वर शरणजी, योगेश्वर शरणजी एउटा केही कामले गर्दाखेरि उहाँ काठमाडौँ आउनुपर्ने भयो। अनि उहाँ काठमाडौँ आउनुभयो। अब काठमाडौँ आइसकेपछि अब त्यहाँ सत्सङ्ग सुनाउनेवाला कोही थिएन, किनकि अब जति ब्राह्मणहरू थिए सबैजना बिचरा कर्मकाण्ड गर्ने, आफ्नो जीविकोपार्जन गर्नेवाला ब्राह्मणहरू हुनुहुन्थ्यो, भक्ति जान्नेवाला व्यक्तिहरू कोही पनि हुनुहुन्थेन। त्यसैले सत्सङ्ग अब त्यहाँ बन्द भएको थियो। मधुलाई झन् कष्ट भइरहेको थियो, सत्सङ्ग सुन्नको लागि उनको हृदय तडपिरहेको थियो। प्रेमीहरूलाई मात्रै थाहा छ कि भगवानको लीलाको महिमा के हो, भक्तहरूको चरित्रको महिमा के हो भनेर यो उनीहरूले मात्रै बुझ्न सक्छ। जसरी जङ्गलमा पलाएको कोमल पालुवालाई कोइलीले गएर चाहिँ बडो रस लिँदै सेवन गर्ने गर्छ नि, उसको आहार नै त्यही हुन्छ नि, त्यस्तै प्रकारले जसको हृदयमा थोरै पनि कृष्णप्रति अनुराग जन्मेको छ नि, त्यस्तो भक्तले यी भगवानका चरित्रहरू, भक्तहरूका चरित्रहरूलाई कोइलीले त्यो मधुर त्यो मुनाहरूलाई सेवन गरे चाहिँ उसले एकदम सावधानीपूर्वक सेवन गर्छ कि, होइन। त एकदम कठिन भइरहेको थियो मधुलाई पनि, हजुरआमाले जसोतसो सम्हालिराख्नु भएको थियो, एकदम गाह्रो भइरहेको थियो। तर योगेश्वर शरणजी काठमाडौँ आउनुभयो। हेर्नुहोस् भक्तहरू, यहाँनिर एउटा ट्विस्ट छ यो कथामा। त्यो ट्विस्ट के हो भन्दा एकदम सावधान हुनुपर्छ। जब काठमाडौँ आउनुभयो, त्यस्तो राम्रो भक्त योगेश्वर शरणजी काठमाडौँ जब आउनुभयो, काठमाडौँ आइसकेपछि उहाँको अब विभिन्न क्षेत्रहरूमा भ्रमण गर्नुभयो, बुढा नीलकण्ठ जानुभयो, दर्शन गर्नुभयो, चाँगु नारायणहरू जानुभयो र त्यसपछि घुम्दै घुम्दै उहाँ पशुपतिनाथमा पुग्नुभयो। र यो टाइम कुन टाइमिङ हो भन्दाखेरि तपाईँ बुझ्नु, यो समयसम्म मधु अब 11 वर्षकी भइसकेकी थिइन्, 11 वर्ष बितिसकेको थियो। त्यति बेला 7-8 वर्षकी थिइन्, अब 11 वर्षकी भइसकेकी थिइन्। त्यो समयको कुरा हो यो। काठमाडौँ आउँदा जब पशुपतिनाथ पुग्नुभयो, त्यति बेला पशुपतिमा अद्वैत सन्यासीहरूको एकदम अखाडा जस्तै थियो पशुपति, शङ्कर परम्पराका व्यक्तिहरू। अहिले पनि धेरै त्यहाँ शङ्कर परम्पराका अद्वैत चिन्तन गर्ने अद्वैतवादी व्यक्तिहरू त्यहाँ बढी बस्ने गर्नुहुन्छ, अहिले पनि देखिन्छ। र त्यो समयमा त झनै उनीहरूको अखाडा जस्तै थियो, किनकि शङ्कराचार्यजीले स्वयं स्थापना गर्नुभएपछि बौद्धहरूको चङ्गुलबाट छुटाउनु भयो पशुपतिनाथलाई। त्यसपछि भारतबाट पुजारीहरू लिएर आएर चाहिँ त्यहाँ पूजा गर्ने पद्धतिको विकास गर्नुभयो। त्यो समयदेखि शङ्कराचार्यका अनुयायीहरूको विशेष आकर्षणको थलो बन्न पुगेको थियो पशुपतिनाथको क्षेत्र। त्यसैले त्यहाँ धेरैजना अद्वैत सन्यासीहरू थिए। अब त्यहाँ वेद वेदान्तका चर्चाहरू, अहम ब्रह्मास्मि अयम आत्मा ब्रह्म सोहम इत्यादि वेदका महावाक्यहरूको चिन्तन, त्यहाँ चाहिँ वेद पाठको ध्वनिहरू गुन्जायमान भइरहेको थियो, निरन्तर त्यहाँ शास्त्रार्थ चलिराख्ने यस्तो माहौल थियो। अब यो योगेश्वर शरणजी जब पशुपतिनाथजीको दर्शन गर्नुभयो, त्यसपछि उहाँको आकर्षण भयो यी सन्यासीहरूसँग, अनि उनीहरूसँग बसेर अब त्यहाँ अद्वैत वेदान्तको श्रवण गर्न थाल्नुभयो उहाँले, होइन। अब अद्वैत वेदान्तको श्रवण गर्दा गर्दै के भयो त भन्दा यी अद्वैतीहरू प्रायःजसो भक्त हुँदैनन् कि, समस्या त्यहाँनिर छ। यद्यपि जसले अद्वैत मतलाई पचाइसकेका छन्, जसले अद्वैत मतको सारलाई मर्मलाई बुझेका छन्, त्यस्ता धेरै अद्वैतीहरू भगवानका महान भक्त पनि बनेका छन्। जस्तो पूज्य श्री उडिया बाबाको चरित्र हेर्नुहोस्, त्यस्तै प्रकारले स्वामी अखण्डानन्द सरस्वतीजी, स्वामी करपात्रीजी महाराज, होइन, अनेक अनेक जो अद्वैत व्यक्तिहरू हुनुहुन्थ्यो शङ्कर परम्पराकै, हैन, श्रीधर स्वामी पाद हेर्नुहोस्, उहाँहरू महान भक्त हुनुभयो, महान भक्त हुनुभयो। तर जसले अद्वैतलाई पचाएको छैन, मर्मलाई बुझेको छैन, यिनीहरू के हुन्छ, खालि ब्रह्म आत्मा माया, ब्रह्म आत्मा माया गर्दा गर्दै, कुराहरू गर्दा गर्दै भगवानलाई पनि मायाको एउटा औपाधिक उत्पादन मानेर अनि त्यसपछि अपराध गर्छ उनीहरू। भगवान पनि प्रकृतिको मायाको उत्कृष्ट सत्वगुणको आवरण हो भनेर यस्तो किसिमले उनीहरूले यस्तो चर्चा गर्छ। त यो सत्सङ्गमा पुग्नुभयो। अनि यहाँ यिनीहरूको सत्सङ्ग गर्दा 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 2 वर्ष बिताउनु भयो उहाँले। 2 वर्ष काठमाडौँ बस्नुभयो र 2 वर्षसम्म अद्वैतीहरूको सङ्गति गर्दा गर्दै उहाँको त अब भक्तिभाव सबै सुकेर गयो। अब त उहाँले के गर्नुभयो, यिनीहरूसँग सन्यास लिनुभयो। सन्यास लिनुभयो र सन्यास लिएर उहाँको नाम भयो देवेश्वर सरस्वतीजी महाराज। श्री श्री 1008 महामण्डलेश्वर स्वामी श्री देवेश्वरानन्द सरस्वतीजी उहाँको नाम भयो। अद्वैत मतमा सन्यास लिनुभयो। अब भक्ति शक्ति सब हरायो। अब कहाँ त त्यो राधा सुधानिधिका ती मधुर भावहरू, कहाँ त राधा अष्टकमका ती मधुर भावहरू, सब फिनिस, सबै सकियो। अब त देवेश्वरानन्द सरस्वती दण्डी सन्यासी त्रिपुण्डधारी बनेर आउनुभयो। सन्यास लिएर अब आउनुभयो, फेरि रिडीमा आइपुग्नुभयो। त्यहाँ आइसकेपछि त सबैले देखे, पहिलाको उहाँ योगेश्वर शरणजी हुनुहुन्थ्यो, पहिला त सेतो वस्त्रमा हुनुहुन्थ्यो, अब त सन्यास लिएर आउनुभयो, दण्डी सन्यासी त्रिपुण्डधारी भनेपछि अफकोर्स मानिसहरूको सम्मान त उहाँप्रति बढ्यो नै, किनकि मान्छेहरूलाई त थाहा छैन यो के मायावाद हो, के अद्वैत हो, के भक्ति हो, यो कुरा थाहा छैन। उनीहरूले त सबै सम्म एकै एकै हुन्छ सबैलाई। सन्यासी भनेपछि सम्मान झन् बढ्यो। अब सारा गाउँका मान्छेहरूको आकर्षण झन् बढ्यो उहाँप्रति। सबैजना अब त लो सन्यासी भनेर आए, उहाँको बारे उहाँले बोलेका कुराहरू सुन्ने भनेर अब त्यहाँ जम्मा भए मान्छेहरू भेला भए। धेरै पछि अब फेरि उहाँ सत्सङ्ग गराउन आउनुभएको भनेपछि मधु पनि अब दौडिँदै दौडिँदै उहाँको सत्सङ्गमा पुग्नुभयो, उहाँको सत्सङ्गमा पुग्नुभयो, जानुभयो। अब सबैजना बसेका छन्, पहिलाको भन्दा धेरै मान्छेहरू त्यहाँ जम्मा भएका छन्, 700-800 जना मान्छेहरू छन् प्राङ्गणमा। अहिले तपाईँ जानुभयो भने ऋषिकेशमा त्यहाँ हेर्न सक्नुहुन्छ, धेरै ठुलो त्यो एरिया छैन ऋषिकेश क्षेत्रको, त्यो भगवानको मन्दिरको। म हजुरहरूलाई भन्छु, हजुरहरू अवश्य जानुहोस् त्यहाँ दर्शन गर्न, जानै पर्ने ठाउँ हो त्यो, होइन, एकदमै जानुपर्ने ठाउँ हो। र मेरो यो विश्वास छ, तपाईँले ऋषिकेश भगवानको त्यहाँ दर्शन गर्नुभयो भने तपाईँ प्यारमा पर्नुहुन्छ भगवानको, यति सुन्दर हुनुहुन्छ ऋषिकेश, होइन। अवश्य जानुपर्ने ठाउँ दर्शन गर्न वास्तवमै, होइन। हामी नेपालीहरू भएर त्यही क्षेत्रमा भएर पनि त्यहाँको बारेमा थाहै छैन, यो बडो दुर्भाग्यको कुरा हो कि, होइन। यस्ता महान भक्तहरूको चरित्रलाई उजागर गरिएको छैन, यो दुर्भाग्यको कुरा हो, होइन, नेपालकै भक्तहरू। त अब त्यहाँ अब देवेश्वरानन्द सरस्वतीजीले अब प्रवचन गर्न सुरु गर्नुभयो, अनि मधु पनि आफ्नै हजुरआमासँग पछाडि बसिराख्नु भएको छ। सत्सङ्ग सुरु भयो। अब यो सत्सङ्ग पहिला जस्तो रसमय सत्सङ्ग थिएन। अब राधिका अष्टकमको पाठ पनि छैन, राधा सुधानिधिको श्लोकको पाठ पनि छैन, हैन। सत्सङ्ग त अब कहाँबाट सुरु भयो? एकं नित्यं विमलमचलं सर्वाधिसाक्षिभूतं भावातीतं त्रिगुणरहितं, यस्तो प्रकारले सोहम अहम ब्रह्मास्मि तत्त्वमसि अयम आत्म ब्रह्म अद्वैत जीव र ब्रह्म एकै हो, यो सब मायाको आवृत्ति हो, यस्तो यस्तो कुराको सत्सङ्ग सुरु भयो त्यहाँ। अब अद्वैत चिन्तनवाला व्यक्तिहरूले गर्ने प्रवचन यस्तै हुन्छ, यो सब माया हो, के हो यो चाहिँ सब माया हो, जीव र ब्रह्ममा एकात्मकता छ, हामीले त्यो चिन्नु जरुरी छ, हामीले आफूलाई चिन्नुपर्छ, हाम्रो ब्रह्मरूपतालाई चिन्नुपर्छ। अब यो सबै प्रवचन हुन सुरु गर्यो त्यहाँ। अब मान्छेहरू त सुनिरहेका छन्, मान्छेहरूलाई त केही मतलब छैन, चाहे तपाईँले राधारानीको महिमा भन्नुहोस् चाहे ब्रह्म भन्नुहोस्, उनीहरूलाई त एउटै बराबर हो, होइन। यो सबै त भक्तहरूले मात्रै बुझ्ने कुरा, मान्छे त गर्दै अब सुनिरहेका छन्, अब यत्रो सन्यासीले भनेको ठुलै कुरा भनिरहेछ भन्ने छ सबैलाई। मधुले पछाडिबाट सुन्छन्, पुरा एक घन्टाको प्रवचन भयो। एक घन्टाको प्रवचनमा एकचोटि राधा नाम आएन, एकचोटि कृष्ण नाम आएन, एकचोटि वृन्दावनको नाम आएन, एकचोटि भागवतको नाम आएन, केही छैन, गोपी नाम पनि छैन, राधा नाम केही पनि छैन। मधुलाई अब यो त्यही मधु हुनुहुन्छ जसले एकचोटि कृष्ण नाम वृन्दावन सुन्न बित्तिकै प्रेमको मूर्छालाई प्राप्त गर्नुहुन्थ्यो। आज एक घन्टासम्म बसेर पुरै प्रवचन सुन्नुभयो, केही पनि भएन, केही छैन। अनि सबैजना जय होस् महाराजको जय होस्, महाराजको जय होस् भन्दै अब फुल चढाउन थाले, भेटी चढाउन थाले, सबै त्यहाँ भयो। मधुले त आफ्नी हजुरआमाको हात समातेर त्यहाँबाट लिएर जानुभयो। आज मधुले लिएर जानुभयो हजुरआमा। रिसाइराख्नु भएको थियो मधु भित्रभित्र। अनि हजुरआमालाई भन्नुभयो, हजुरआमा अब यो यी साधुको यी स्वामीजीको प्रवचन सुन्न नआउने हामीहरू अबदेखि। किन, के भयो भन्दाखेरि यिनले जे बोलिराखेका छन् त्यो एकदमै गलत बोलिराखेका छन्, केवल शब्दहरूको विन्यास मात्रै गरेका छन्, त्यो शब्दहरू बनाएर मात्रै हुन्छ। खोइ राधारानी खोइ उसको सत्सङ्ग, कृष्ण खोइ, गोपीहरू खोइ, वृन्दावन खोइ, केही पनि छैन, सुक्खा सुक्खा निरस। यस्तो पनि सुनेर हुन्छ, यस्तो सुनेर हाम्रो केही पनि कल्याण हुँदैन। अनि हजुरआमाले त बडो स्नेह गर्दै गालामा हात लगाउँदै, अनि मधु तिमी भन त कस्तो सत्सङ्ग गर्ने त भन्दा, अनि मधुले भन्नुहुन्छ, सुन्नु सत्सङ्ग दुई प्रकारको हुन्छ। हेर्नुहोस् है, मधुले कति उत्कृष्ट सिद्धान्त भन्दै हुनुहुन्छ। भक्तहरू अज्ञानी हुँदैन कि कहिले पनि, जसको हृदयमा भगवानप्रति प्रेम प्रकट भएको छ उनीहरू कहाँ अज्ञानी हुन्छन्, अज्ञानी हुँदैन। सत्सङ्ग दुई प्रकारका हुन्छन्, मधुले भन्नुहुन्छ। एउटा सत्सङ्ग के हो, यही ब्रह्म आत्मा माया यस्तै निरस टाउको खानेवाला यो सत्सङ्ग हुन्छ। अर्को सत्सङ्गमा कृष्णको बाँसुरी बज्छ, अर्को सत्सङ्गमा यमुनाजी प्रवाहित हुनुहुन्छ, अर्को सत्सङ्गमा गोपीहरू विलास गरिराख्नु भएको छ, त्यो सत्सङ्ग हुन्छ अर्को। अनि त्यो सत्सङ्गले बल्ल हामीलाई कृष्णतिर लिएर जान्छ। हजुरआमा, हजुरलाई थाहा छ कृष्णले बाँसुरी बजाइराख्नु भएको छ, उहाँको बाँसुरीको धुन गुन्जिराखेको छ, तर त्यो बाँसुरीको धुन सुन्नको लागि हामी सत्सङ्गमा जानुपर्छ। सत्सङ्गबाट सुनिन्छ त्यो बाँसुरीको धुन। हाम्रो प्रियतमले हामीलाई बोलाइराखेको छ बाँसुरी बजाएर, हे जीव हो आऊ मतिर भनेर, तर त्यो हामीले सुन्न पाएका छैनौँ। त्यही सुनाउनको लागि नै सत्सङ्ग हो, हैन। यहाँ यो माया ब्रह्म आत्मा खालि यही मात्र चर्चा कि सत्सङ्ग एक घन्टाको लेक्चरमा त्यही ब्रह्म आत्मा माया ब्रह्म आत्मा माया यही मात्र, यही तिनवटा शब्दहरूको पुनरावृत्ति चलिरहेछ, भगवानको बारेमा केही पनि छैन, हैन। प्रेमी भक्तहरूको लागि यस्ता सत्सङ्गहरू लास्टै त्यो त्रिशूल समान बिजाउँछ कि हृदयमा, यस्तो सत्सङ्गहरू मनै पराउँदैन, हैन। उनीहरू त विशेष कृष्णको मधुर लीलाहरूको चर्चा सुन्न चाहन्छ विशेष एकदम, हैन। यो कुरा हामीले मनन गर्नु जरुरी छ कि हामीले कथा सुन्नमा कति तत्परता र कथा पनि कुन सुन्ने, कस्तो प्रकारले हाम्रो भाव पुष्ट गर्नेवाला सत्सङ्ग सुन्ने, यो थाहा पाउनुपर्छ। क्लासहरू जस्तो क्लास गर्ने क्लास गर्ने भन्ने हुन्छ नि, अनि भक्तहरूले बीसौँ वर्षदेखि सुनिराखेको हुन्छ, अनि उनीहरू तर पनि त्यो भक्तिमा उल्लेखनीय रूपमा उनीहरूको आन्तरिक विकास भएको हुँदैन कि। कारण के भन्दा क्लासहरूमा के हुन्छ, कहिलेकाहीँ भक्तहरूले एउटै किसिमको त्यही अब यताउताको कुराहरू होइन, सामान्य सामान्य यस्तै यस्तै, अनि एकले अर्कोलाई पिन्च गर्ने, एकले अर्कोलाई गोली हान्ने टाइपका यस्तै यस्तै किसिमका कुराहरू होइन, फगत संसारी चर्चाहरू, अनि संसारमा मान्छेहरू दुखी छन् भन्ने खालका इक्जाम्पलहरू मात्रै के। अब संसारमा मान्छेहरू दुखी छन् त अब के गर्ने, त्यो बुझिसक्यो संसारमा दुखी छन् होइन, त्यसको इक्जाम्पल अब यता यो देशमा यस्तो भएको छ, यस्तो किसिमको सत्सङ्गले हामीहरूको भाव पुष्टि हुँदैन, हाम्रो भक्ति विकास हुँदैन क्या। यसले सुरुवाती दिनहरूमा ठिक छ, तर अगाडि बढ्दै गइसकेपछि जब तपाईँले भक्ति सुरु गर्नुहुन्छ त्यसपछि अब तपाईँको भगवान्सँगको सम्बन्ध विकासको लागि त्यसलाई वाटरिङ गर्नु पर्यो, त्यसलाई पानी दिनु पर्यो क्या। अनि त्यो कुन चाहिँ सत्सङ्गबाट हुन्छ त्यो कुरा छुट्याउनुपर्छ हामीले। अनि त्यो सत्सङ्ग गर्दै गयौँ भने अनि हाम्रो भावरूपी कमल बल्ल बिस्तारै पल्लवित हुँदै जान्छ। त यही भन्दै हुनुहुन्छ मधुले कि एउटा सत्सङ्ग हुन्छ निरस, टाउको खानेवाला, ब्रह्म आत्मा माया आत्मा माया यस्तो तत्त्वज्ञान यस्तो। अर्को सत्सङ्गमा कृष्णको बाँसुरी सुन्न पाइन्छ, अर्को सत्सङ्गमा यमुनाको प्रवाह हुन्छ, अर्को सत्सङ्गमा वृन्दावनको बारेमा सुन्न पाइन्छ। त्यस्तो सत्सङ्ग हुनुपर्छ। यी पण्डितजीले गरेको, यो भक्तले गरेको सत्सङ्गबाट कसैको केही लाभ हुँदैन, केवल यो शब्दहरू मात्रै हो। हजुरआमा यस्तो सुन्नु पर्दैन हामीले भनेर भने। अनि हजुरआमाले भन्नु, ल ठिक छ, तिमीलाई सुन्न मन लाग्दैन भने नसुन, मैले त सुनाउन किन लिएर आउँछु, तिम्रै मन शान्त हुन्छ, मन बहलिन्छ भनेर सुनाउन ल्याएको, अब त्यो ठिक लाग्दैन भने नसुन भनेर भन्नुहुन्छ होइन। त यस्तो प्रकारले अब दिनहरू बितिराखेका छन्। त हामीले पनि सावधान हुनुपर्छ, जहाँ त्यहीँ सुन्नु हुँदैन, सम्मान सबैलाई गर्नुपर्छ, तर सङ्गत त्यही व्यक्तिसँग, तिनै साधुहरूको गर्नुपर्छ जुन साधुहरू सजातीय भाववाला छन्, एउटै सजातीय भाववाला। जस्तो तपाईँ गौडीय सम्प्रदायको हुनुहुन्छ, तपाईँको हृदयमा गौडीय उपासनाप्रति छ भने गौडीय सम्प्रदायकै भाव पुष्टि गर्नेवाला तपाईँले सत्सङ्ग सुन्नु पर्यो होइन, सजातीयवाला। साधु त सबै साधु, शङ्कराचार्य परम्पराका पनि महान महान साधुहरू हुनुहुन्छ, तर तपाईँले अहिले त्यो सत्सङ्गहरू उहाँहरूको सुन्न थाल्नुभयो भने भक्ति त बिचरा उम्रेकै छैन, अब भयभरको दुनियाँथरीको तत्त्वज्ञानको ब्रह्मचिन्तनवाला कुराहरू थुप्रिन्छ, अनि उम्रिन लागेको टुसा पनि बिचरा भक्तिको मरेर जान्छ, त्यस्तो भइदिन्छ। त्यसैले यता धेरैतिरको सुन्ने बानी गर्नु हुँदैन। भक्तहरू माखा जस्तो हुनु हुँदैन होइन। माखा कहिले फुलमा नि बसेको छ, कहिले टोयलेटमा गएर नि बसेको छ, कहिले महापुरुषहरूको शिरमा गएर नि बसेको छ होइन, जहाँ पनि बसेको छ, त्यस्तो होइन। र त्यसो भए के भक्तहरू मौरी जस्तो हुनुपर्छ त अलग अलग फुलहरूबाट रस लिने भन्दाखेरि होइन, भक्तहरू मौरी जस्तो पनि हुनुहुन्न। बुझ्नु भने हेर्दाखेरि त मौरी राम्रो हो नि त, अलग अलग फुलबाट नेक्टर कलेक्सन गरेर लिएर आएर मह जम्मा गर्ने, यो त राम्रो हो नि त होइन। त्यस्तै गरेर हामीले पनि अलग अलग साधुहरूको लेक्चरहरू सुन्दै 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 नेक्टर कलेक्सन गर्नुपर्छ हो भनेर होइन, त्यस्तो पनि होइन। हामी कस्तो हुनुपर्छ त भन्दाखेरि हामीहरू भमरा जस्तो हुनुपर्छ। भ्रमर, शास्त्रहरूमा भ्रमरको बहुत उदाहरण आउँछ, एकदम सुन्दर उदाहरण दिएर सम्झाइन्छ, प्रशंसा गरिन्छ। भ्रमर कस्तो हुन्छ? घुम्दै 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 जब ऊ कमलको फुलमा पुग्छ नि, त्यसपछि जीवनभरि त्यसले केवल त्यही कमलको आश्रय लिएर बस्छ र कमलभित्र नै उसले आफ्नो प्राण त्याग गरिदिन्छ है, कहीँ पनि जाँदैन, त्यही कमलबाट नै उसले परिपूर्ण रसको आस्वादन गर्छ। बुझ्नुभयो नि? त्यस्तै प्रकारले हामीहरू पनि के हुनुपर्छ, एकदम समेटिएर आउनुपर्छ। एउटा रस, एउटा भाव, एउटा सत्सङ्ग, त्यसैबाट आफ्नो भावको पोषण गर्दै जानुपर्छ। अब तपाईँले यताको पनि सुन्छु, यताको पनि सुन्छु, यो पनि सुन्छु, यो पनि सुन्छु, गर्दा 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 के हुन्छ, एकदम हो नेक्टर त पाउनुहुन्छ, नेक्टर पाइन्छ डेफिनेटली होइन, सबै साधुहरू महान हुन्छ, तर भइदिन्छ कि त्यो अन्तिममा त्यो जसरी मौरीले जम्मा गरेको मह आफूले खान पाउँदैन नि, त्यस्तै भइदिन्छ। अनि त्यो नेक्टर पनि आफूले पाउँदैन कि नेक्टर त आयो आयो, तर खोइ के भयो, केही पनि भएन। त भ्रमर जस्तो बनेर एउटै फुलबाट असीम रसास्वादन गर्ने भाव हाम्रो हुनुपर्छ। चारैतिर भड्किने बानी गर्नु हुँदैन है। साधुहरूलाई सम्मान गर्नुपर्छ, साधुहरूको सेवा गर्नुपर्छ, तर सुन्ने काम एकदमै यो सेन्सिटिभ चिज हो क्या। तपाईँले कोबाट सुन्दै हुनुहुन्छ र के सुन्दै हुनुहुन्छ, यो सब कुराहरूले धेरै म्याटर गर्छ हाम्रो जीवनमा होइन। त यो एउटा महत्त्वपूर्ण शिक्षा हामीले यहाँ पाउँछ। हेर्नु त, यत्रो योगेश्वर शरणजी वृन्दावनमा गएर चाहिँ निम्बार्क सम्प्रदायमा गएर दीक्षा लिएर एउटा निकुञ्ज उपासनालाई प्राप्त गरेको व्यक्ति पनि 81 शङ्कर परम्परामा अद्वैत भावमा बग्न सुरु गर्नुभयो होइन। यस्तो प्रकारले अब यसरी दिनहरू चलेका छन्। मधुको भाव दिन प्रतिदिन बढ्दै गइरहेको छ। दिन प्रतिदिन हजुरआमालाई भन्नुहुन्छ कि हजुरआमा मलाई वृन्दावन लानुहोस्। अब त मधुले अन्न जल नै ग्रहण गर्न छोडिदिन्। मधुले हजुरआमालाई भन्नुभयो मलाई वृन्दावन अहिले लिएर जानुहोस्। अब हजुरआमाले भन्नुहुन्छ कहाँबाट वृन्दावन लिएर जाने, आफू नै गएको छैन कहिले, त्यो टाइममा यस्तो गाडी साडी त केही हुन्थेन, कहाँ हो कहाँ हो वृन्दावन हिँडेर पुग्नुपर्छ। अनि यो कुरा छोडिदेऊ छोरी छोडिदेऊ भनेर भन्नुहुन्छ हजुरआमाले। होइन लानुहुन्न भने अब म अन्नजल छोडिदिन्छु भनेर 3 दिनसम्म अन्नजल छोडेर बस्नु मधु। हजुरआमा त हैरान हुनुभयो, के गर्ने होला यो केटीलाई, अब के गर्ने होला भनेर हैरान हुनुभयो। हजुरआमाले गएर ऋषिकेश भगवान्सँग प्रार्थना गर्नुभयो, हे भगवान् हजुरले केही न केही बाटो लगाउनु पर्यो, यो छोरी त एकदम यो त उन्मादग्रस्त हुँदै जान थाली, अब खानै खाँदैन उसले, के गर्ने के गर्ने, ल भगवान् केही न केही व्यवस्था गर्नु पर्यो, अब यो वृन्दावन लाने भए एकचोटि यसलाई घुमाएर लिएर आउनु पर्ने हो कि खोइ के गर्ने हो भनेर अब हजुरआमाले चिन्ता गर्न थाल्नु। अब हेर्नुहोस् है, यहाँनिर कृष्णको लीला हेर्नुहोस् है। जब यसरी प्रार्थना गर्नुभयो त्यसको भोलिपल्टै दिउँसो लगभग 1:30-2 बजेतिरको समय थियो, 20 जनाको टोली, तीर्थयात्रीहरूको टोली त्यो मन्दिरमा आइपुग्यो। यो टोलीहरू कस्तो थियो भन्दाखेरि गुल्मीतिरका टोलीहरू थिए। यिनीहरू चाहिँ भारतमा तीर्थयात्रा गर्नको लागि जाँदै थिए हिँडेर, होइन। हाम्रो पूर्वजहरू हिँडेर जानुहुन्थ्यो, उहाँ जगन्नाथपुरीसम्म हिँडेर पुग्नुहुन्थ्यो होइन, यत्रो यात्रा गर्नुहुन्थ्यो उहाँ। चार धाम बद्रीनाथ, केदारनाथ, रामेश्वरमसम्म सोच्नु हिँडेर पुग्नुहुन्थ्यो होइन। र यही यात्रा गर्नको लागि आउँदै थिए। यिनीहरू यात्रा कहाँ जाँदै रहेछन् भन्दाखेरि उत्तराखण्डका चार धामहरू गङ्गोत्री, यमुनोत्री अनि बद्रीनाथ र केदारनाथ, उत्तराखण्डका चार धाम अनि अयोध्या धामको यात्रा, नैमिषारण्य गर्दै गर्दै अन्तिममा वृन्दावनको यात्रा गरेर अनि नेपाल फर्किने। यस्तो गरेर महिनौसम्मको एउटा टाइम लिएर, सेड्युललाई लिएर यिनीहरू यात्रा जाँदै रहेछ। अनि त्यो यात्रा जाने क्रममा आइपुगे त्यहाँ मन्दिरमा। अब त्यो दिन उनीहरू त्यहीँ बस्नुपर्ने थियो। अब त्यहाँ चर्चा परिचर्चा भयो, को हुनुहुन्छ तपाईँहरू, कहाँ जाँदै हुनुहुन्छ भन्दाखेरि हामीहरू त भारतमा तीर्थयात्राको लागि जाँदैछौँ भनेर अब त्यहाँ चर्चा परिचर्चा सुरु भयो। कहाँ कहाँ जाँदै हुनुहुन्छ भन्दा हामीहरू यो यो ठाउँमा जान्छौँ, अन्तिममा वृन्दावन हुँदै आउँछौँ भनेर कुरो आयो। त्यो आउनु बित्तिकै अब यो मधुकी हजुरआमालाई एकदम खुसी लाग्यो, ल ल ल ठिक छ, मलाई त थाहा थिएन, यो मधु त साह्रै गरेकी छ, अब यसलाई वृन्दावन लगेन भने त यसले त अन्नजल छोड्छ, यहाँ त गाह्रो पो पार्छ यसले, त्यही भएर वृन्दावन यसो घुमाएर ल्याउनु पर्यो यसलाई, ल हामी पनि जान्छौँ, हामीलाई पनि तपाईँहरूको टिममा समावेश गर्नुहोस् हुन्छ भन्दाखेरि ए भइहाल्छ नि भइहाल्छ, राम्रो, जति धेरै भयो त्यति अब हाँस्दै उ गर्दै भजन गाउँदै जाउँला ल ल हुन्छ। अब त्यस्तो कुनै यस्तो त थिएन कि ल टिकट बुकिङ भइसकेको छ, तपाईँलाई हामीले जोइन गराउन मिल्दैन, ट्रेनको टिकट फिक्स भइसकेको छ भन्ने त थिएन त्यहाँ, टिकट सिकट केही छैन। अब हिँड्दै जाने हो, जो जो भेटिन्छ ल आउनुहोस् हजुर, खानेकुराको व्यवस्था आफै गर्नु, जाउँला यात्रा भनेर यसरी जाने प्रचलन हो त्यो। ल ल हुन्छ ल जानु भनेर अब हजुरआमाले मधुकी बुवा आमासँग पनि कुराकानी गर्नुभयो। उनीहरूले पनि भने हुन्छ हुन्छ घुमाउनुहोस्, लैजानुहोस्, पैसा चाहिन्छ हामीहरू दिन्छौँ, घुमाउनुहोस् भने उनीहरूले। ल ल ल हुन्छ भनेर अब भोलि बिहानको यात्रा थियो। त्यो रात्रि त्यहीँ बसे। मधुलाई हजुरआमाले भन्नुभयो, ल मधु हामी तिमी वृन्दावन जाने भनेको थियौ नि, ल हामी अब भोलि नै वृन्दावन जाँदैछौँ है, सामानहरू तयार गर। भन्दा मधु त यति प्रसन्न, अब सोच्नु कति प्रसन्न भएन होला मधु, अब त्यो प्रसन्नताको कुनै व्याख्या गर्न सम्भवै छैन। वृन्दावन जाने, अब प्रियतमसँग भेट्ने भनिसकेपछि त त्यसपछि त यति प्रसन्न भइन्, यति प्रसन्न भइन्। अब रात्रिमा सबैजना विश्राममा गए, सबैजना शयन गरिराखेका छन्, मधुलाई रातभरि निद्रा नै लागेन। उनलाई सोच्नु रातभरि निद्रा लागेन, भोलि उनलाई त लाग्यो कि म भोलि हिँडिसके, अब सोच्नु न त्यहाँबाट हिँडिसकेपछि कति समय लाग्छ होला हिँडेर वृन्दावन आउन, कति टाइम लाग्छ, धेरै समय लाग्छ, सायद मलाई लाग्छ महिनौ पनि लाग्ला त्यो आउनलाई। भोलि हिँडेको भोलि नै वृन्दावन त आइँदैन। तर मधुलाई यस्तो लागेको थियो कि म त भोलि नै प्रियतमसँग भेट्दैछु वृन्दावनमा, भोलि त म प्रियतमसँग भेट्दैछु है, ओहो जसलाई मैले स्वप्नमा देख्थेँ, जसलाई मैले अनुभव गर्थेँ, उसँग म भोलि भेट्दैछु भनेर त उनको त अब रातभरि निद्रा नै छैन। निद्रा त यसै अब प्रेमीहरूलाई कहाँ निद्रा लाग्छ र, निद्रा त हामी जस्तो विषयहरूलाई लाग्छ कि होइन, जति बेला पनि निद्रा लाग्छ लाग्छ होइन, जपमा पनि निद्रा लाग्छ, कथामा पनि निद्रा लाग्छ होइन, जहाँ पनि निद्रा लाग्छ नि। प्रेमीहरूको त कहाँ निद्रा हुने, उनीहरूलाई त निद्रा लाग्दै लाग्दैन, न भोक छ न तिर्खा छ होइन, भोक तिर्खा निद्रा छ भने प्रेमी नै कहाँ भएर त्यो होइन, यो त प्रेमको लक्षण हो। रातभरि निदाएन। भोलिपल्ट बिहान भयो, तीर्थयात्रीहरू सबजना सामान प्याक गरेर ल ल ल ल ल सबैजना यात्रुहरू जम्मा हुनुहोस्, सबैजना छौँ यहाँ प्राङ्गणमा आउनुहोस् भनेर अब त्यहाँ बोलाउने कार्यक्रम भयो। सबैजना जम्मा भए, ल सबैजनाको भयो नि, ल हामीहरू अब निस्किँदैछौँ, यहाँ भगवान्को यहाँ मङ्गल आरती दर्शन गर्छौँ, त्यसपछि हामीहरू निस्किन्छौँ है भनेर अब निस्किन तयार गर्दै हुनुहुन्थ्यो। मधु र हजुरआमाले पनि आफ्नो सामान अब यताउता जे जे पोकाहरू थिए तयार पारेर, खानेकुराहरू तयार पारेर बाहिर निस्किनु भएको थियो। एकजना व्यक्ति दौडिँदै आयो, दौडिँदै आयो, दौडिँदै आएर भन्यो, मधुकी हजुरआमालाई भेट्यो। मधुकी हजुरआमालाई भेटेर के भन्यो भन्दाखेरि, अब तपाईँहरू यो यात्रा जान पाउनुहुन्न भन्यो। किन, के भयो भन्दा हिजो राति मधुको जेठो दाईलाई सर्पले टोकेर मधुको दाईको मृत्यु भयो राति। अब मधुको दाईको मृत्यु भइसकेपछि घरमा मान्छेको मृत्यु भएपछि त कोही तीर्थयात्रा त जान मिल्दैन होइन। आज पनि मान्छेहरू परिवारमा कसैको मृत्यु भयो भने एक वर्ष मन्दिर जानु हुँदैन भन्छन् नि। अब त्यो टाइममा घरको जेठो दाईको मृत्यु हुँदा कोही तीर्थयात्रा जान्छन् होला त, त्यो सम्भवै थिएन। त यो यात्रा क्यान्सल तपाईँको है, क्यान्सल, यो यात्रा जान मिल्दैन। अब उता नातिको मृत्यु भएको कुराले त हजुरआमालाई त एकदमै धक्का लाग्यो। सबै भिडभाड होला, के भयो, ल ल ल यस्तो भयो, त्यसो भए तपाईँ नआउनुहोस्, तपाईँहरू त जानुहोस्, अब यताको कर्म पुरा गर्नुपर्छ, हामीहरू जान्छौँ भनेर उनीहरू निस्के। मधु तुरुन्तै मूर्छित भएर ढलिन्, तुरुन्तै मूर्छित भएर ढल्यो। सबैलाई लाग्यो कि आफ्नो दाईको मृत्युको खबरले गर्दाखेरि दुःख लाएर मूर्छित भएन होलिन् भनेर सबैलाई यस्तो लागेको थियो। तर के थाहा उनीहरूलाई, उनलाई त न दाई न साई केही मतलब थिएन, उनको त मतलब एक मात्रै कृष्णसँग थियो। आज प्रियतमलाई आजै भेट्छु भन्ने उनको भाव थियो, तर अब भेट्न नपाइने भयो, म वृन्दावन जान नपाउने भयो भन्ने दुःखले उनी मूर्छित भएर ढलेको थियो। ओहो, बडो कठिन भयो त्यहाँ। त्यसपछि त फेरि मधुलाई भित्र लैयो, हजुरआमालाई अर्को टेन्सन भयो, उता नातिको मृत्युको खबरले टेन्सन भएको छ, अर्को फेरि यहाँ नातिनी चाहिँ बेहोस भएको भएछ यो कुराले। अब त्यसपछि त घरबाट मान्छेहरू सबैजना आए, लिनको लागि आए, लौ तपाईँहरू घर हिँड्नुहोस् भनेर। अनि त्यसपछि घर लिएर गए। अब त्यहाँ उत्सव भयो, सबै क्रिया गर्ने यताउता अन्त्येष्टि संस्कार भयो। मधुको त हालत एकदमै बिजोग भयो। अब कति बिजोग भयो होला हजुरहरू आफै सोच्नु होइन, यो त प्रेमीको कुरा हो नि। त्यही भएर मैले भने नि यो कृष्णले बहुत बाङ्गो टिङ्गो लीला गर्नुहुन्छ क्या होइन। त्यस्तो प्रेमीलाई पनि हेर्नु न के कस्तो परीक्षा लिएको होला क्या, कस्तो परीक्षा लिएको होला। सबै कुरा ठिकठाक चलिराखेको छ, रात्रिमा दाईको मृत्यु भयो, अब वृन्दावन आउनु नपाउने है। त्यही भएर यो वृन्दावन जाने कुरा जुन छ नि, यो व्यक्ति यत्तिकै जान पाउँदैन जबसम्म उसलाई बुलावा आउँदैन उहाँबाट जान पाउँदै पाउँदैन साँच्चै होइन। तपाईँ हामीहरू अहिले जान पाउँछौँ नि त्यहाँ, हैन, जान पाउँछ नि। सोच्नु कुनै न कुनै कृपा शक्तिले काम गरिरहेको छ, नत्र जान पाइँदैन। यस्ता प्रेमीहरूले समेत यति ठुलो परीक्षा दिनुपर्छ, हेर्नुहोस् त, यति ठुलो खरिनुपर्छ के त्यसको वियोगमा। अब त मधुको दशा त दिन प्रतिदिन उनको भावावेश बढ्दै गइरहेको छ, उनलाई सम्हाल्न कठिन भएको छ है। दाईको त उनलाई कुनै टेन्सन नै छैन, सबैजना चिन्तित छन्, के गर्ने होला कसो गर्ने होला भनेर मधुको अवस्थालाई देखेर सबजना चिन्तित छन्। कसैले बुझेका छैनन् यो भक्तिको पराकाष्ठा हो भनेर, हैन। सामान्य संसारको प्रेम हुँदा त मान्छेहरूको दशा कस्तो हुन्छ, भोक निद्रा हराएर जान्छ वास्तवमा। अब हजुरहरूमध्ये कतिलाई त अनुभव होला यो संसारको लौकिक एउटा आकर्षण जन्ने प्रेममा, हैन, कस्तो दशा हुन्छ कि मान्छेको त्यो आकर्षण भयो भने। यो त पराप्रेम हो क्या, यो त अलौकिक दिव्य प्रेम हो। यहाँ के होला हामी अनिर्वचनीय। त्यही भएर श्री रूप गोस्वामीजीले यसलाई विषामृत पान भन्नुहुन्छ। विष र अमृत एकैचोटि पान गर्दा कस्तो होला, हैन? कृष्णको विरहमा के नित्य विरहमा के हुन्छ भन्दा अनुभवको अमृत आस्वादन भएको छ र विरहको विषले पनि जलाइराखेको छ हृदय। दुइटैको अनुभव एकैचोटि हुँदाखेरि बिचरा भक्तको हृदय कस्तो हुन्छ होला। यस्तो अवस्था भएको छ मधुको। एकान्तमा बसेकी छिन् मधु, बस मौन छिन्, आँखाबाट आँसु बगिराखेका छन्, शरीर नित्य भिजिराखेको छ। शरीर यस्तो लाग्छ कि भर्खरै नुहाएर आएकी हुन् जस्तो, शरीर नित्य भिजेको छ, अश्रु प्रवाह चलेको चलै छ, उन्माद जन्ने अवस्था छ। अब कसैले बोलाउँदा पनि नसुन्ने अवस्था छ। मनमा नै आफ्नो प्रियतमसँग लडिराखेकी छिन् उनी भावमय दुनियाँमा, हैन? मलाई दर्शन दिने, मलाई प्रेमको जालमा फसाउने, बाँसुरीले पछाडिबाट आएर मलाई पिट्ने, यस्तो गर्ने, अनि म आउँछु भेट्न आउँछु भन्दाखेरि अनि भेट्न आउन नदिने, हैन? जसरी मीराबाईले भन्नुभयो नि, हे दुनियाँ हो, यो कन्हैयासँग कसैले प्रेम नगर्नु, यससँग प्रेम गरेर यति दुःख पाइन्छ भन्ने थाहा भएको भए म उहिले नै योसँग सम्बन्ध नाता सबै तोडिदिन्थेँ। मैले प्रेममा फसायो अनि लास्टमा न यताको लायक बनायो, न आफूले स्वीकार गर्छ, न आफूले भेट्छ, न यहाँ संसारमा यी आफ्नो परिवारसँग राम्रोसँग बस्न पाइन्छ। यस्तो अवस्था छ। कसैले आएर मधुसँग कुरा गर्न खोज्छन्, कुरा गर्दाखेरि मधुले बस यही भन्छन्, श्याम सुन्दर, श्याम सुन्दर, हा कृष्ण, हा श्याम सुन्दर, हा श्याम सुन्दर। जसरी मिराजीलाई कसैले सोध्यो भने भन्नुहुन्थ्यो क्या, कहाँ छ तिम्रो श्याम सुन्दर भन्दाखेरि हो मिराजीले भन्नुहुन्थ्यो, ये देखो श्याम, ये देखो श्याम, ये देखो श्याम, यही तो है मेरे जीवन प्राण, ये देखो श्याम, ये देखो श्याम, यही तो है मेरे जीवन प्राण। ये देखो श्याम, हेर्नु यही हो श्याम, यही छ श्याम सुन्दर, अनुभव गर्नुहुन्छ प्रत्यक्ष, तर तुरुन्तै त्यसको एक क्षणपछि वियोग हुन्छ, वियोग हुन्छ, अनि फेरि वियोगको महाज्वालामा जल्न थाल्नुहुन्छ। यो सब अद्भुत अनिर्वचनीय मधुको दशा भइरहेको छ। अब त्यसपछि अब कसरी वृन्दावन जानुहुन्छ त? वृन्दावन जानको लागि अझै के के परीक्षा दिनुपर्नेछ मधुसूदन दासी? कसरी पुग्नुहुन्छ वृन्दावन, कसरी दिनहरू कट्छन्, त्यसपछि अब उहाँको अगाडिको दशा के हुन्छ, यो सबैलाई हामी आगामी सत्सङ्गमा चर्चा गर्नेछौँ। आजको लागि चाहिँ यी महान भक्तको चरणमा प्रणाम गर्दै र थोरै पनि उहाँको भावमय भक्तिको एक कण हामी जीवहरूलाई प्रदान गरेर हामीहरूको पनि जीवन धन्य गरिदिनुहोस् भन्ने यस्तो प्रार्थना गर्दै आजको सत्सङ्गलाई उहाँलाई नै समर्पण गर्दै यहीँ विराम दिन चाहन्छु। हरे कृष्ण। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो। हजुरहरूका केही प्रश्नहरू छन् भने कृपया सोध्नुहोस्। कसैलाई केही भन्नु छ यसमा? कसैका केही प्रश्नहरू छन्? सबैको बोली नै बन्द भयो हैन? यही हो भक्तहरूको चरित्रको विशेषता नै यही हो। केही प्रश्न छैन हैन, केही प्रश्न छैन, केही गुन्जाइस छैन, बस प्रतीक्षा छ, एउटा पर्खाइ छ, पर्खाइ मात्रै हो के भक्तहरूको जीवनमा। अब के प्रश्न गर्ने, के प्रश्न? जे गर्नु छ आफै गर्नु छ। अब माला उठाउनुहोस्, जप गर्नुहोस्, प्रार्थना गर्नुहोस्, हे श्याम सुन्दर, थोरै पनि आकर्षण दिनु। हेर्नु, आकर्षण एकदम चाहिन्छ कि सबैको आकर्षण छ, आकर्षण नभइकन हजुरहरूले यति गरिराख्नु भएको छैन, तर बढाउनु पर्यो क्या, बढाउनु पर्यो त्यो आकर्षणलाई। यस्तो अद्भुत आनन्दमय हो यो, होइन? उनीसँगको सम्बन्ध नै हाम्रो वास्तविक सम्बन्ध हो कि उनीसँग बनाउनु पर्छ। हेर्नु, बुझ्नुभयो नि, यो भन्नुपर्छ हृदयबाट, होइन? एकचोटि अब माने, मैले तपाईँलाई माने नि, लाखौँ जन्म कुर्नुपर्छ भने पनि म तयार छु कि, लाखौँ जन्म कुर्नुपर्छ भने पनि म तयार छु। मैले यही भन्ने गर्छु, कसैले भन्छन् 3 जन्म लाग्छ अरे पछि भगवान्को धाम जान भन्छ, अनि मैले भन्छु 3 जन्म त्यो त लाख, म 3 लाख जन्म लिनुपर्छ भने पनि त्यो कुर्न तयार छु कि। सक्यो, यही हो विशेषता। एकचोटि स्वीकार गरिसकेपछि जन्म लागोस् अहिले तुरुन्तै, यही हो राधारानीको भाव। आश्लिष्य वा पादरताम पिनष्टु माम अदर्शनान मर्महताम करोतु वा यथा तथा वा विदधातु लम्पटो मत प्राणनाथस्तु सैव नापर। सक्यो कुरा। अब यही जन्ममा लानुहोस्, अर्को जन्ममा लानुहोस्, अझै अर्को 1000 जन्महरू दिलाउनुहोस्, नो प्रब्लम, होइन? स्वीकार यही नै हुनुपर्छ हाम्रो भाव वास्तवमा, होइन? त्यसैले प्रार्थना गर्नुहोस्, नाम जप गर्नु, एकदम पुकार गर्दै नाम जप एकान्तमा जब तपाईँ गर्नुहुन्छ नि, देख्नुहुन्छ यसको प्रभाव कस्तो हुन्छ। यस्ता भक्तहरूको चरणको ध्यान गर्दै प्रार्थना गर्दै पुकार गर्नुपर्छ। र अर्को कुरा यही हो, एकान्तिक हुनुपर्छ। बाहिर प्रदर्शन गर्ने बानी हाम्रो हट्नुपर्छ कुनै पनि, होइन? थोरै पनि तपाईँलाई नाममा रुचि आयो, एकान्तमा तपाईँ रुनुभयो, त्यो सब एकान्तमा हुनुपर्छ, होइन? सब कुराहरू एकान्तिक हुँदै गयो भने यति छिटो चित्त शुद्धि हुन्छ र अनुभव दिन सुरु गर्नुहुन्छ भगवान्ले। एकदम बच्चा जस्तो हुनुपर्छ कि, बच्चा जस्तो, बच्चा जस्तो सादा सिम्पल, होइन? कस्तो अद्भुत हुन्छ, कस्तो अद्भुत हुन्छ। जस्तो मलाई एउटा घटना हजुरहरूको प्रेरणाको लागि मलाई सुनाउन मन लाग्यो कि अब मेरो घरमा राधा गोविन्दहरी हुनुहुन्छ, उहाँको नाम हो राधा निकुञ्ज बिहारी खासमा चाहिँ, तर राधा गोविन्दहरी गोविन्दहरी भन्दा भन्दै राधा गोविन्दहरी गोविन्दहरी यस्तो भनिन्छ। अनि घरमा चाहिँ जो मेरो श्रीमती छिन् प्रेममय चित्रलेखा, उनले बाबुसँग बसेर ड्रेसिङ गर्दै थियो, होइन? अनि ड्रेसिङ गर्दाखेरि के भयो, बाबुले पनि सानो बच्चाले अब फुललाई यसरी टिपेर कृष्णको शिरमा यसरी लगाइदियो कि, अनि त्यो लगाइदियो। अनि अब त्यो अड्किएन, नअड्किएपछि यस्तो छ नि त, यस्तो हुन्छ, अनि त्यहाँबाट खसेर यहाँनिर अड्केछ त्यो फुल। अनि त्यो फुल यहाँ अड्किसकेपछि ल ठिक छ, ल बाबुले चढाएको यहीँ नै होस् त्यो फुल भनेर अनि उनले पनि त्यहीँ नै राखेर अनि त्यसपछि उनी किचनमा गइन् पकाउनको लागि, कुकिङ गर्नलाई। अनि जब कुकिङ गरेर आउँदाखेरि त आश्चर्यको कुरा, त्यो फुल शिरमा थियो कि, ठ्याक्क मिलाएर एकदम मिलाएर लगाएको हुन्छ नि, जुन हामीले श्रृङ्गार गर्दा लगाउँछ नि, त्यस्तो तरिकाले शिरमा थियो कि त्यो फुल, होइन? यो घटना हो, हालसालैको घटना, होइन? त म यो हजुरहरूले किन भनेको भन्दाखेरि त्यसमा जब यो घटना मैले सुने मलाई अचम्म लाग्यो कि एकदम, होइन? त्यो एउटा सानो बालकले एउटा बाल स्वभावले सरलताले उठाएर एउटा फुल शिरमा लगाइदियो नि, भगवान्ले तुरुन्तै स्वीकार गर्नुहुन्छ, तुरुन्तै स्वीकार गर्नुहुन्छ, होइन? अनि मैले यही सोचेँ कि कस्तो है, त्यस्तो भाव ममा पनि कहिले आउला, सरलताले मेरो हो भन्ने भावले म केही चिज दिउँला, कहिले आउला कि त्यस्तो सरलता। अनि भगवान्ले तुरुन्तै स्वीकार गर्नुहुन्छ त्यो, होइन? भगवान्ले यस्तो गर्नुहुन्छ, होइन? यसलाई यो मैले हजुरहरूलाई प्रदर्शनको लागि भनेको होइन, यसलाई अन्यथा नसोच्नु होला, बस एउटा प्रेरणाको लागि मैले भनेको। हाम्रो त्यस्तो स्वभाव बन्नु जरुरी छ, होइन? छलकपट छिद्र यी सबै कुराहरूलाई हटाउनुपर्छ। रामचरित मानसमा भगवान्ले भन्नुहुन्छ नि, निर्मल जन मोही पावा मोही छलकपट छिद्र नभावा। जो निर्मल व्यक्तिहरू छन्, मल छैन, जस्तो मोही छल कपट छिद्र नभाव, छल कपटलाई हटाएर, छिद्र भनेको मतलब दोषहरू, दोष भनेको मतलब के हो, जुन हामीले एकान्तमा प्राइभेटली गर्ने गर्छौँ दोष जुन गर्नुहुन्न ती चिजहरू, यिनीहरूलाई सबलाई हटाएर मोही छल कपट छिद्र नभाव। भगवान् श्री रामचन्द्रजीले भन्नुहुन्छ मलाई यो छल कपट र छिद्र, छिद्र मतलब एकान्तमा गरिने दोषहरू नभाव, मलाई मन पर्दैन यिनीहरूलाई हटाएर निर्मल मन जन मोही पावा, जो निर्मल छन् यिनीहरूले मलाई सरलताले प्राप्त गर्छ। सबरीजी जस्तो कि सबरीजीको प्रकरणमा भन्नुभयो, सबरीजीले जुठो बेर खाएर रामजीलाई दिनुभयो, स्वीकार गर्नुभयो, उत्तम गति प्रदान गर्नुभयो नि।
होइन? सो यस्तै त यो सबै कसरी हुन्छ भन्दा हामीले दीर्घकालसम्म श्रवण कीर्तन गर्दै, नाम जप गर्दै, आफ्नो व्यवहारमा पनि सरलता लिएर आउने प्रयास गर्दै जब जान्छौँ त्यसपछि यो सबै हामीमा प्रकट हुन्छ र हामीले यो दिव्य अनिर्वचनीय प्रेमलाई प्राप्त गर्न सक्छौँ।
तपाईँ के यो
हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, एउटा प्रश्न सोधिहालौँ।
हुन्छ हुन्छ, भन्नु।
प्रभुजी, हजुरले अघि विषामृत भन्नुभयो नि जुन भक्तिको रसलाई, अब प्रभुजी यो कृष्णको बाललीला होइन, यो लीलाहरू सबै यसमा मिठा छ, यसमा एउटा आनन्द छ, त्यसलाई त बुझिन्छ। जुन विरहको प्रकरण छ यसमा चाहिँ के अमृत होला र प्रभुजी? यसमा त विरह छ, अनि यसमा अमृत पनि भन्नुभयो होइन, अनि यो मेटाफोर कसरी मिल्न गयो भन्ने कुरा।
यही त अनिर्वचनीय हो। यो त प्रेमीहरूले मात्रै बुझ्ने कुरा हो के। नित्य विरहमा पनि नित्य संयोग छ, नित्य संयोगमा पनि नित्य विरह छ। सांसारिक केटाकेटीको विरह जस्तो होइन नि त यो, होइन? श्रीकृष्ण त ब्रह्म तत्त्व हो नि त। अब उहाँसँग प्रेम भएको छ कि, उहाँसँग प्रेम हुँदा के छ? नित्य संयोग छ, एक क्षणको पनि विरह छैन। तर त्यो नित्य संयोगमा पनि फेरि नित्य विरह छ क्या। कसरी बुझ्ने यो कुरा, कसरी बुझाउने? अनि नित्य संयोगमा नित्य अमृतको आस्वादन छ, नित्य विरहमा नित्य विष जस्तो छ। तर त्यो विष पनि कस्तो भन्दा संसारको जस्तो दुःख दिने चाहिँ होइन कि, त्यो विष पनि अमृत नै हो त्यो। तर भक्तहरू भगवानबाट टाढा हुन चाहँदैनन् नि त आफ्नो प्रेमीबाट। त्यही भएर त्यो दर्शन नहुँदाखेरि उनीहरूलाई अत्यन्त कष्ट अनुभव हुन्छ। तर त्यो कष्ट पनि सांसारिक मायिक जगतको कष्ट जस्तो होइन, त्यो परम अमृतले भरिपूर्ण कष्ट हो होइन। यो सबै कुराहरू बुझ्न कठिन छ। त्यसैले हामीले के गर्नु पर्यो, अहिलेलाई आफ्नो स्तरमा रहेर त्यो लक्ष्य राख्दै आफ्नो स्तरबाट साधन प्रारम्भ गर्यौँ भने बिस्तारै बिस्तारै बुझिन्छ, यो कुराहरू भित्र प्रकट हुन्छ होइन। संसारमा हामी कोहीसँग विरहमा छौँ भने संयोग हुँदैन, संयोगमा छौँ भने विरह हुँदैन। तर यो आध्यात्मको यही हो। जस्तो षड्गोस्वामीहरू हेर्नुहोस् त वृन्दावनमा के भनेको छ षड्गोस्वामी अष्टकममा, हे राधे व्रज देवी के च ललिते, हे नन्द सुनपुत, हे राधारानी, हे नन्द महाराजको पुत्र कहाँ हुनुहुन्छ तपाईँ भन्दै होइन, घोषन्तो इति सर्वतो मूले खेदैन महाव्यूहल, महाव्यूहल हुँदै विरहमा खोज्दै हिँड्नुहुन्थ्यो षड्गोस्वामीहरू, खोज्दै। अब सोच्नु के उहाँहरूले खोज्नु जरुरी छ र कृष्णलाई? उहाँहरूको त हृदयमा कैद भएर बसिराख्नु भएको छ कृष्ण, तर पनि यही यो विचित्र प्रेमको दशा र पनि खोजिराख्नु भएको छ, कहिले पूर्णता नै छैन क्या त्यसमा। अगाध छ यो, अगाध। वास्तवमा इन्फिनिटी जुन भन्छ नि, यो यसमा लागु हुन्छ। अगाध छ, जति पायो त्यति प्यास बढ्दै गयो, फेरि त्यसको तृप्ति भयो, फेरि अनन्त प्यास बढ्यो, फेरि अनन्त तृप्ति, अनन्त प्यास, अनन्त तृप्ति, यही नै हो। अनन्त अनन्तको मिलनले यो महा अनन्त छ, यसको कुनै पारावार छैन होइन। त्यस्तो छ हेर्नु आनन्द। त्यही भएर भगवान्ले पनि आफ्नो भक्तहरूलाई विरहको आनन्द दिनुहुन्छ कि गोपीहरूसँग पनि रास गर्नुभयो होइन, तर वीक्षे सौभग मानमजम, भागवतमा के भन्नुहुन्छ, सौभग मद उदित भयो गोपीहरूलाई, तुरुन्तै अन्तर्ध्यान हुनुभयो। अनि विरहको दशामा पुगे गोपीहरू, विरहमा महाआनन्दको रूपमा त्यो विरह परिलक्षित भयो नि त उनीहरू। गोपी गीत जस्तो सर्वश्रेष्ठ रत्न निस्कियो त्यो विरह दशामा, अनि पछि फेरि संयोग दिनुभयो होइन। यो संयोग वियोग यसरी नै कृष्णले आफ्नो भक्तहरूलाई आस्वादन गराउँदै महाआनन्दको सागरमा डुबाउनुहुन्छ। यही नै हो यो प्रेम राज्य। तर यसलाई बुझ्नको लागि नि, यसलाई बुझ्नको लागि खुब राम्रोसँग नाम जप गर्नुपर्छ, सत्सङ्ग गर्नुपर्छ, भक्तिमा समय बिताउनुपर्छ, अनि बिस्तारै बिस्तारै बुझिन्छ यो कुराहरू। किनकि त्यसको एक झलक कता कता हाम्रो हृदयमा प्रकट हुन्छ अनि थाहा हुन्छ ए यस्तो हो। कति कुराहरू भनेर सम्भव छैन होइन, कति कुराहरूलाई आस्वादन अनुभवबाट मात्रै बुझ्न सकिन्छ होइन। जस्तो लाटोलाई गुड खुवाए जस्तो हो कि, अब लाटोलाई गुड खुवाएर उसँग सोधे यसको टेस्ट कस्तो छ भनेर कसरी भन्ला उसले होइन, त्यो अनिर्वचनीय भन्छ कि त्यसलाई, जसलाई वचनले भन्न सकिँदैन त्यसलाई अनिर्वचनीय। त्यस्तै प्रकारले यो विषामृत पान, यो त रूप गोस्वामी जस्ता महाभागवतहरूले बुझ्ने चिज हो, कसरी भन्नुभयो यसलाई। हामीले उहाँहरूको चरणमा प्रार्थना गर्दै अगाडि गर्दै जाउँ र एक दिन उहाँहरूको कृपाले नै हामीलाई प्राप्त होला। आशा हुनुपर्छ है, हेर्नु, आशा हुनुपर्छ, लक्ष्य त्यही हुनुपर्छ होइन। त्यसो गर्दै हामीले नामको आश्रय लिनुपर्छ। हरे कृष्ण।
प्रभुजी, एउटा प्रश्न आइरहेछ कि ऋषिकेश भगवान चाहिँ कतिको विकटमा हुनुहुन्छ अनि गाडी कुन चढ्ने भनेर सोध्नुहुन्छ, कहाँबाट जाने?
गाडी पाइन्छ, गाडी पाइन्छ, मजाले पाइन्छ। तपाईँ पाल्पाको गाडीमा चढ्नुभयो भने होइन, पाल्पा त्यहाँ एउटा दोभान भन्ने ठाउँ छ, अथवा काठमाडौँबाट त सिधै पाइन्छ जस्तो लाग्छ मलाई गुल्मीको गाडी।
काठमाडौँबाट तपाईँ गुल्मी तमघास जाने गाडी चढ्नुभयो भने अनि तमघास जाने बाटोमै रिडी पर्छ कि, त्यहाँ झर्ने हो। झरिसकेपछि 10 मिनटको दूरीमा हुनुहुन्छ ऋषिकेश, 10 मिनटको दूरीमा, धेरै टाढा हुनुहुन्न होइन। यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ कति सुन्दर हुनुहुन्छ, यति सुन्दर हुनुहुन्छ, पुरा शालिग्रामजीले भन्नुभएको छ कि यति सुन्दर हुनुहुन्छ होइन। आजकल सेवा पनि उहाँको राम्रोसँग, आजकल सेवा श्रृङ्गारहरू राम्रोसँग हुन्छ है। पहिला त एकदम दुर्गम विकट थियो त्यो ठाउँ, अहिले एकदमै राम्रो छ। र यो कालीगण्डकीका जुन चारवटा बेनीहरू छन्, बेनी मतलब सङ्गमहरू के होइन, माथि कागबेनी भयो एउटा, कागबेनीमा सङ्गम भएको छ, मुक्तिधारा र कृष्ण गण्डकीको सङ्गम हुन्छ त्यहाँ। अनि तल आउनुभयो भने गलेश्वर क्षेत्रमा त्यहाँ त्रिवेणी सङ्गम छ, गङ्गा यमुना सरस्वतीको सङ्गम छ गलेश्वरमा। अनि त्यसपछि अझ तल आउनुभयो भने देवघाटमा त्रिशूल गङ्गा र यता कालीगण्डकीको सङ्गम भएर देवघाट, देवनध्य भनिएको छ जसलाई, त्यसको पनि अपार महिमा छ होइन। अनि त्यसपछि तल आउनुभयो भने त्यहाँ रुरु गङ्गा र कालीगण्डकीको सङ्गम भएर अर्को बेनी, बेनी मतलब के हो? सङ्गम, बेनी, बेनी जस्तो कि गाँठो परेको हुन्छ नि, त्यसलाई बेनी भन्छन्, अनि त्यसैबाट बेनी आएको त कागबेनी होइन, यस्तो यस्तो नामहरू छन्। र त्यसमा अन्तिम बेनी हो यो ऋषिकेश। बाराह पुराणमा यो कालीगण्डकीका चारवटै बेनीहरूको बारेमा बहुत विस्तारले एकदम विस्तृत महिमा वेदव्यासजीले गर्नुभएको छ, बताउनु भएको छ। कहीँ कहीँ मत्स्य पुराणमा पनि आएको छ, अलग अलग ठाउँहरूमा। र भनिएको छ यो चारवटा बेनीहरूको दर्शन र यिनीहरूमा गएर स्नान जो व्यक्तिले यो जीवनमा गर्छ उसलाई यही जीवनमा भगवानको अमल भक्ति प्राप्त हुन्छ। एकदम महत्त्वपूर्ण छ यो ठाउँहरू। त्यसैले मेरो त यही रिक्वेस्ट छ सबैजनालाई, भक्ति भावले जानुहोस्, कागबेनी हुँदै मुक्तिनाथको दर्शन गर्दै कागबेनीबाट स्नान गर्नुहोस्। देवघाटमा त गर्नु नै भएको छ होला, गलेश्वर क्षेत्रमा गर्नुहोस् तल है, जहाँ भरतजीले तपस्या गर्नुभएको थियो त्यहाँ गलेश्वरमा, त्यसपछि आएर अन्तिममा ऋषिकेशमा अर्थात् यो रिडी क्षेत्रमा यहाँ पनि स्नान गर्नु। त्यसपछि काली गण्डकी तल अगाडि अगाडि बग्दै जानुहुन्छ। यस्तो क्षेत्र छ, जानु होला। अहिले त गाडीको सुविधा छ, गाह्रो केही छैन, सिधै भगवान्कै आँगनसम्मै गाडी पुग्छ, दर्शन गर्न सकिन्छ अवश्य पनि।
हुन्छ प्रभुजी, प्रश्नहरू यति नै थियो। हजुरले एकदम सुन्दर क्लास दिनुभयो, त्यसको लागि हामी एकदम कृतज्ञ छौँ हजुरलाई, धेरै धेरै आभार।
हुन्छ, हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद, धैर्यताले सुन्नुभयो। र अब अर्को हप्ता फेरि मधुको अगाडिको चरित्रलाई लिएर फेरि हामी उपस्थित हुनेछौँ। अझै 2-3 एपिसोडमा जानेछ है, हजुरहरू धैर्यतापूर्वक यसलाई श्रवण गर्नुहोला है त। हरे कृष्ण।
हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, धन्यवाद।